सिसाखानी रेपो इन्चार्ज भक्तबहादुर शिरीष,
उता उक्लेर आऊ न। सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी गलकोट, यति बेला हामी बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीमा
त्यसै गरी
छौँ।
साबिक एकका
वैशाख पूर्णिमा मेला 2082 को आज अन्तिम दिन। यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औँ वार्षिकोत्सवको आज अन्तिम दिन रहेको छ।
युवा समाजसेवी हिराबहादुर घरती, ओखरकोट
फाइनल खेल खुल्ला वार्ड स्तरीय पुरुष भलिबलको फाइनल खेल विकास
सिद्धार्थ सामुदायिक विकास केन्द्रका उपाध्यक्ष, त्यसै गरी समाजसेवी दलबहादुर काउसा, धनबहादुर थापा, सतीघाट माझका प्रमुख पतिराम भुजेल, गराङचौर संरक्षण मञ्चका अध्यक्ष लिमबहादुर घरती, कञ्चनादेवी प्रावि प्र कृष्णबहादुर थापा, सुतेनी प्रावि प्र
बोलेरो भर्सेस शिखर युथ क्लब सानो रिगा बीच खेलाउन गइरहेको छ। कुल मगर पानी आएको छैन र नै, पानी आएको छैन है, पानी पर्ला पर्ला गरेको छ है।
माया घरती, बसन्त कुमार देवकोटा कञ्चनपुर प्रावि,
कुल मगर यता त पानी आएको छ त, ए हो र, यता चाहिँ आएको छैन है, आउला आउला चाहिँ यस्तो गरेको छ।
कञ्चनापुर आदिका प्र,
अब ल लाइभलाई सेयर गर्नु पर्यो है, यो फाइनल खेल रहेको छ।
त्यसै गरी वडा सचिव सञ्जय कुमार महतो, त्यसै गरी वडा इन्चार्ज दानबहादुर श्री।
गुरुङ लोकेश के छ खबर ब्रो भन्ने चाहिँ एकदम ठिक छ है। गुरुङ लोकेश स्वागत छ है दाइ। फाइनल कति बेला हुन्छ भन्दै हुन्छ, फाइनल अब सुरु हुँदैछ है। कसले पो जित हासिल गर्ला त? 85,000को दावेदार टिम कुन बन्ला त साथीहरू, कमेन्ट गर्नुहोस् है। नेट चाहिँ बेला बेलामा जान सक्छ, एडजस्ट गरेर हेर्नु होला। म पहिले भन्दैछु, नयाँ साथीहरू जोडिनु भएको भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, अल नोटिफिकेसन अन गर्नु होला र कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट पनि गर्नु होला।
यो बिचमा हामी सम्मान पत्र हस्तान्तरण गर्न गइरहेका छौँ। सम्मान पत्र बुझिदिनको लागि शेरबहादुर शिरीष हुनुहुन्छ।
औ यहाँ
उहाँले यो बौद्ध जयन्ती मेला 2082 को अवसरमा नगद रु 2000 सहयोग गर्नुभएको छ।
बस्छ बस म नबस्नु, म नबस्नु, बस्नु, म उता गराउँछु ल। के आइन्छ फेरि उता उता हल्लियो, खुट्टा हल्लियो, उता खुट्टा बसेर यहाँ ठ्याक्की म
म सम्मान पत्रमा भएको बेहोरा उल्लेख गर्न चाहन्छु। बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानी निवासी तपाईँ श्री शेरबहादुर शिरीषज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औँ वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा नगद रु 2000 सहयोग गर्नुभएकोले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ।
अहिले नि म अलि ढिलो भयो नि अब सिगुरा के कहाँ रिगाको आयो भने हो नि यो, अनि विकासको आयो भने माथि है। है प्लस कि माइनस? प्लस, एक एक प्लस। छिटो गयो कस्तो मजा यार। अनि राम्रो हेर्ने कि म्याच त यार।
हामी यहाँहरूको बिचमा 2082 बौद्ध जयन्ती मेलाको अवसरमा आयोजना गरिएको पुरुषतर्फको फाइनल खेललाई सञ्चालन गर्न गइरहेका छौँ। उक्त खेलमा प्रवेश हुन सफल फाइनल खेलमा प्रवेश हुन सफल पुरुष खेलाडी समूह विकास बोलेरो, त्यसै गरी शिखर युवा परिवार गलकोट नगरपालिका 11 रिगा बीच हामी खेल प्रतिस्पर्धा गराउन गइरहेका छौँ। उक्त दुवै समूहका खेलाडीहरू आफ्नो तयारीको साथ खेल मैदानमा जुटिरहेको हामी देखिरहेका छौँ।
यसलाई झार त, यसलाई झार त, नझार नझार, एकचोटि एकचोटि।
दुवै टिमलाई आफ्नो खेलको सफलताको कामना गर्दै अगाडि बढ्नको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
फाइनल कति बेला हुन्छ भने फाइनल अब सुरु छ। पानी पर्न लाग्यो त भन्ने छ। हजुर हजुर, पानी पर्न लागेको छ है। सागर आएको छैन रिगाबाट भन्ने, सागर आइ आउनु भएको छ है।
र हाम्रो बिचमा सांस्कृतिक कार्यक्रम खुल्ला रेकर्ड डान्स प्रतियोगिता पनि हुने भएकोले हामीसँग समूहको नाम दर्ता जारी गरेका छौँ। कृपया आफ्नो समूहको नाम दर्ता गर्न छुट्नु भएको छ भने स्टेजमा सम्पर्क गरिदिनु होला।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि सिद्धार्थ सामुदायिक विकास केन्द्र बडिया 3 सिसाखानीले आफ्नो 21औं वार्षिक उत्सवको अवसर पारेर खुला साबीगोरा स्तरीय पुरुष तथा महिला भलिबल साथै विविध सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरेको थियो। हामी यो बडिया गाउँपालिका 3 सिसाखानीको पहिचान, सिसाखानीको कला संस्कृति जागिर गर्ने उद्देश्यका साथ हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसर्थ हाम्रो बीचमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि छन्। सतीघातु नाच यो बागलुङ जिल्लाकै ऐतिहासिक एउटा कला संस्कृति र यसलाई हामी संरक्षण गर्ने हेतुका साथ निरन्तर हामी अगाडि बढिरहेका छौँ र यो बीचमा धेरै कला संस्कृतिहरू पनि छन्। ती कला संस्कृतिहरूलाई जगेर्ना गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यका साथ हाम्रा आदरणीय सतीघातु
बस्छौ जान्छौ?
यहीँ बस्छु म त, यहीँ छपक्क बस्ने।
नाचका आदरणीय गुरुहरू निरन्तर अगाडि बढिरहनु भएको छ।
बस्छ।
ए देखिन्न नि उतातिर, ए देखिन्न नि भनेको
उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ र सतीघातु नाच
के यता उता उता।
कहाँ गइरहेको त भर्खरै?
आदरणीय यहाँ सहभागी हुनुभएका आमा बुवा, दाजुभाइ तथा दर्शक महानुभावहरूलाई हामी यो स्टेजको आँगनमा लिएर पनि प्रदर्शन गर्ने जमर्कोमा जुटिरहेका छौँ।
नल ओइ पल्टियो, धन्य पल्टिएको है साथीहरू।
त्यसर्थ यो पुरुषतर्फको फाइनल खेलसँगै विभिन्न सांस्कृतिक कार्यक्रमहरू हामी प्रस्तुत हुँदा सबैलाई धैर्य धारण गरेर बसिदिनको लागि हार्दिक अनुरोध छ।
सागर राकसकोटी चाहिँ गएका छन् भन्ने हुन्छ। रियान्स शिरीष रियान्सले सागर राकसकोटी चाहिँ टिम कोच बनेर आउनुभएको छ है।
को टिमको
मैले बारम्बार उद्घोष गरिरहेको छु।
सागर राकसकोटी
यस कार्यक्रमका प्रमुख अतिथि, सम्पूर्ण अतिथिहरू, यस कार्यक्रमका सभापति लगायतका सम्पूर्णलाई स्टेजतर्फ आइदिनको लागि अनुरोध छ, किनभने हामीसँग समय अभावको कारणले गर्दा कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेका छौँ।
छाता अलि तल गर मलाई, छाता हेलो छाता
हामीलाई खासै मौसमले साथ दिइरहेको छैन।
है साथीहरू।
तसर्थ कृपया अतिथिगणहरू स्टेजतर्फ आइदिनको लागि हार्दिक अनुरोध छ।
यहीँ खालि च्यानलको सब्सक्राइब पनि गर्नुहोस् है सम्पूर्णजनाले, सबैजनाले।
र
खेल धमाका हुनेछ है, मारामार पर्नेछ।
हामी सम्मान पत्र वितरणको क्रममा छौँ।
कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट पनि गर्नु होला।
मैले देखिरहेको छु अतिथि आसन ग्रहण गरिदिनको लागि कितनी प्राविका माया घरतीज्यूलाई स्टेजतर्फ आइदिनको लागि अनुरोध छ। अतिथि आसन ग्रहणको लागि त्यसै गरी हातीमाला आमा समूहका अध्यक्ष रञ्जित शिरीषलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक
मनिषा
सागर दाइ को
अनुरोध छ।
भुजेल मान्छे त छैन त, म केटिएमदेखि हेर्दैछु भन्ने छ। मान्छे छैन है यहाँ, बुटाल चेकिङ भएर मात्र हो।
सागर दाइ को यो कोट लाग्यो कालो
सागर राजकोटी भन्ने होइन टिम कोच हो कि यहाँ एउटा, खै कता यहाँ चेकिङ भयो।
रातो लाग्यो कि रातो कोट लाग्यो
यो एउटा उ यहाँ तलको छातावाला छेकियो क्या, छाता ठुलो भयो क्या।
भन्छ त्यही होला, भन्छ त्यही होला।
म सम्मान पत्र हस्तान्तरण गर्न गइरहेको छु।
को यता हेर्न भन त। जयसो राणा केटीहरूमा को भयो विनर भन्दै हुन्छ।
बढिया गाउँपालिका 3 निवासी रञ्जित शिरीष हुनुहुन्छ।
गर्ल्सहरूमा चाहिँ जेवाइसी जलजला भयो है विनर।
हात्तीमाला आमा समूहका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यस कार्यक्रमको लागि नगद रु 1500 दिनुभएको छ।
सम्मान पत्र बुझिदिनको लागि हामी स्टेज अगाडि निम्ताएका छौँ।
डेनी भ्लग्स भाइ पनि पानी आएको छैन भन्दै हुनुहुन्छ।
म सम्मान पत्रको बेहोरा उल्लेख गर्न चाहन्छु।
नै पानी आएको छैन है, अहिलेसम्म चाहिँ आएको छैन यहाँ।
बागलुङ जिल्ला बडीघाट गाउँपालिका 3 सिसाखानी निवासी तपाईँ रञ्जिता शिरीषज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बौद्ध जयन्ती मेला 2082 को अवसरमा नगद रु 1500 सहयोग गर्नुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ।
ऋषि थापा नेम चलेको खेलाडीहरू कुन कुन छ भाइ भन्नुहुन्छ। नेम चलेको खेलाडीहरू अफसोस शाही ठकुरी, जनसन शाही ठकुरीहरू चाहिँ एनबिए कप पनि खेलिसकेका छन् र इन्द्र विके, सन्तोष विके उनीहरू त झन् गण्डकी प्रदेशका युवा खेलाडी परिहाले। लप्सन सिंहजाली जिल्ला स्तरीय खेल खेलिसकेका छन्। सबै राम्रा राम्रा खेलाडी छन् है। नारायण शिरीष, सुमन पर्तेल, रोशन पर्तेल जस्ता खेलाडीहरू छन् है जिल्ला स्तरीय खेलेका खेलाडीहरू। जनसन र अफसोस चाहिँ एनबिए कप पनि खेलिसकेका छन् है यो न्युटनदेखि।
Man, you know how we do. It's Bobalo nothing, you know what I'm saying?
फेरि कल बजाउन लागि ल है, सिट्ठी बजिसक्यो है साथीहरू। अब कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस् है। ल है साथीहरू, हाम्रो च्यानलमा सब्सक्राइब पनि 10K पुग्न आँटिसकेको छ। हाम्रो च्यानललाई 10K पुऱ्याउन सहयोग गर्नुहोला सम्पूर्णजनाले। भाइ डगा पानी आछ, सिसानी पानी आएको छैन भन्नुहुन्छ। नै आएको छैन है, डगामा चाहिँ पानी आएको छ अरे। अघि कुले भाइले पनि भन्दै थिए। ऋषि थापा स्पाइक गर्दा खेलाडीको नाम भन्नु ल भन्नुहुन्छ। हस् हुन्छ है। नारायण लुङ्गेली मगर फाइनल कहिले हो भन्नुहुन्छ। फाइनल सुरु हुँदैछ है, लाइभ हेर्न नछुट्नु होला, फाइनल खेल हुँदैछ। तारा राणा पाण्डवखानीबाट भन्नुहुन्छ। कमेन्ट गर्नुहोस् है कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। सेम सिरिज म कतारबाट हो, लाइभ राम्रो छ भन्नुहुन्छ। बाबा जनसन शाही सेटरको बाबा। सन्तोष विके होइन, सुमन पर्तेल। अब हेरौँ सन्तोष विकेको। ओहो नि, मारामार हुने भयो भन्नुहुन्छ माइयो पोलेल है, मारामार नै हुने भयो है। कोचको कुर्सीमा क्यामेरा पुऱ्याउनु न भन्नुहुन्छ। किन होला, कोचको कुर्सीमा तल छ, म माथि छु है। यहाँ अलि बारेको छ, जान्न मिल्दैन, तल चाहिँ नजाम होला है। रियान्सी बेलम थापा इन्डियाबाट हो भन्दै हुनुहुन्छ ल है। सम्झना थापा म टुन्डाडाबाट है भन्नुहुन्छ सम्झना थापाले। ल है लाइभलाई सेयर गर्नु होला। जयेश्वर राणा म हाल साउदीदेखि ब्रेक टाइममा खाना खाँदै हेर्दैछु है, धेरै राम्रो छ लाइभ ब्रदर भन्नुहुन्छ। अजित राणा लिफ्टर छैन हो पाण्डवखानीको भन्नुहुन्छ। हजुर हजुर, लिफ्टर चाहिँ छैन है पाण्डवखानीको, भविन घरती। नरेन्द्र देव श्री दर्शन नमस्कार सर, म पनि पिएनजीबाट हेर्दैछु, लाइभ धेरै राम्रो छ भन्नुहुन्छ।
अब हामी लगत्तै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढ्न गइरहेका छौँ।
सम्झना थापा सेट दाई नि हो कोच भन्नुहुन्छ।
हामीलाई उपदेश गरे बमोजिम सम्पूर्ण अतिथि महानुभावहरू कृपया हाम्रो स्टेजतर्फ पालिदिनु होला।
सेट दाई हो है कोच,
मैले देखिरहेको छैन आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि।
सेट दाई कोच हो। अनि विकास र कमल दुई भाइ के कोच है, तिनजना कोचमा छन् है।
त्यसै गरी यो स्टेजमा सभापतिज्यूलाई पनि पालिदिनको लागि अनुरोध छ, किनभने हामीसँग समय अभाव छ।
केटीको कसले जित्यो भन्नुहुन्छ प्रदीप घिमिरे।
हामी धेरै कार्यक्रमहरू सञ्चालन गर्नु छ।
गर्ल्समा चाहिँ जेआइसी जलजलाले जित्यो है।
दर्शक महानुभावहरू धैर्य धारण गरेर बसिरहनु भएको छ, विभिन्न कार्यक्रमहरूको प्रतीक्षामा रहनु भएको छ।
कुन मोबाइलबाट हो लाइभ भन्नुहुन्छ? मोबाइल चाहिँ हाम्रो स्यामसङ मोबाइल रहेको छ है।
तसर्थ छिटोभन्दा
कुन सेटर छैन रहेछ सन्तोषको टिममा, गाह्रो छ जित्न भन्नुहुन्छ दिपराज पुन। हजुर हजुर, अलि सेटर कमी छ है सन्तोषको टिममा चाहिँ, नत्र भने एकदम राम्रो टिम है।
छिटो स्टेजतर्फ पालिदिनको लागि अनुरोध छ। त्यसै गरी म सतीघाटी नाचका प्रमुख पतिराम भुजेल र कुलबहादुर भुजेलज्यूलाई पनि स्टेजतर्फ पालिदिनु हुनको लागि अनुरोध छ।
रेकर्ड डान्सको कति टिम भएको छन् भन्नुहुन्छ। रेकर्ड डान्सको 6-7 टिम भएको होला है। म त यता मलेसियाबाट भन्नुहुन्छ लोकबहादुर। तिजन श्री कुन ठाउँ होला नि भन्नुहुन्छ। यो चाहिँ बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाहानीमा हो।
र हाम्रो बिचमा सांस्कृतिक कार्यक्रम खुल्ला रेकर्ड डान्स प्रतियोगिताको पनि नाम दर्ता
सागर बुढाथोकी जित्न पर्यो है सानो रिगा भन्नुहुन्छ। विशाल गुरुङ कुन हो लाइभ भन्नुहुन्छ। स्यामसुङ है स्यामसुङ।
जारी छ।
तिलक मगर कसले पो लैजाने होला 1K को बिट्टो भन्नुहुन्छ।
कृपया आफ्नो समूहको नाम दर्ता गर्न कतै छुट्नु भएको छ भने स्टेजतर्फ आएर आफ्नो नाम दर्ता गरिदिनु होला गर्दछ।
1K को होइन है, 85,000 है, 85,000। गुरुङ लोकेश HIC भन्दै हुनुहुन्छ। दिपा लामा एलएमजीले नमस्ते म भाग्य नेउपाने भन्दै हुनुहुन्छ। नमस्कार म भाग्य नेउपाने भन्दै हुनुहुन्छ। रियान सिरिजले मकैबारीले खिचेको हो र हाम्रो दिदीको मकै भाँचिदिने भए परे भन्दै हुनुहुन्छ। अँ मकैबारीमा छु है, तर मकै चाहिँ मैले भाँचिदिएको छैन। यहाँ आफै घर मालिक सुजन छन् भाइ, उनले चाहिँ एउटा मकै टेकेर बसेर भाँचिरहेछन्। Gurung Lokesh I'm from Saudi Arabia भन्नुहुन्छ। सागर बुढाथोकी कसले जित्ला त सुमन भन्नुहुन्छ। खै हेरौँ है, खेलकुद जे पनि हुनसक्छ। बुलेट कान्छा कुनै बेला बेस्ट प्लेयर पाउँदा परात भएको उडाइदिएको याद आउँछ भन्नुहुन्छ। पुरन घरती मगर ल धन्यवाद है दाइलाई, धेरै धेरै धन्यवाद। म हृदयदेखि धन्यवाद भन्न चाहन्छु पुरन घरती दाइलाई। उहाँले सुपर च्याट गरेर हामीलाई सहयोग गर्नुभएको छ। अरूले पनि सुपर च्याट गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ, हामीलाई हौसला मिल्नेछ। यसपछि कुन ठाउँमा हो नि गेम ब्रो भन्नुहुन्छ। यसपछि खै म चाहिँ अलिक घरमा बिजी छु है, मेरो घरमा अलिक समस्या छ अहिले, त्यसैले त्यति हिँड्न पाएको छैन है। गुरुङ लोकेश ब्रो। तारा श्रीस भाइ पाण्डवखानी हार्यो र भन्नुहुन्छ। पाण्डवखानी पहिल्यै हो है बाहिरको। टेक गुरुङ कति छ फर्स्ट प्राइज भन्नुहुन्छ। फर्स्ट प्राइज चाहिँ 85,000 छ है, जित्नु पऱ्यो है सानो रिगा भन्नुहुन्छ। सपना श्रीस हो नि। नेट चाहिँ बेला बेलामा अलिक स्लो पनि हुने गर्छ, एडजस्ट गरेर हेर्नु होला है। हाम्रो नेटको प्रब्लम रहेको छ, यहाँ वाइफाई छैन, डाटाले अलिक कहिले काम गर्ने कहिले काम नगर्ने गर्छ है। रेकर्ड डान्सको लाइभ राख्नु है भन्नुहुन्छ। रेकर्ड डान्सको लाइभ चाहिँ अलिक टाढा हुन्छ, यहाँ माथिबाट नेटवर्क त्यस्तै हो, तल गएपछि नेटवर्क चलेन, लाइभ नहुन सक्छ है। रेकर्ड डान्सको चाहिँ अलि घाटु पनि हेर्नुपर्छ है भाइ भन्नुहुन्छ। घाटु ल ल म अहिले भएसम्म म अहिले घाटु देखाउने छु है दाइ। घाटु अघि देखाएको थिएँ मैले, घाटु सेमिफाइनल खेल लगत्तै देखाएको थिएँ। सन्तोष विके पनि छ भन्नुहुन्छ। खानिया लाल गुर्जारले हजुर छ है। सन्तोष इन्द्रको लिफ्टर चाहिँ छैनन् है। भविन घरती प्यान्सु खोइ यो साली खाली समयमा सुजन भान्जाको थुप्रा पनि देखाइदिनु पर्यो के भन्दै हुनुहुन्छ। खेल हेरौँ है, यता सर्ट हेरौँ है, सर्ट हेरौँ। बाबा अफसर शाहीको प्रहार। सम्झना थापा नैटेल गेमको भन्दा कुनै कमी छैन, लाइभ राम्रो छ भाइ लाइभ भन्दै हुनुहुन्छ। ओहो नि। बिक्की युट्युब च्यानल महिलाको को को के भयो भन्नुहुन्छ। महिलाको जेआइसी जलजला फाइनल के अरे विजेता भएको छ है। ल है सानो रिगा तातेको छ है भन्नुहुन्छ सागर बुढाथोकी। ओहो नि बाबा सन्तोष विके इन्द्र विके देख्न सकिन्छ यहाँ गण्डकी प्रदेशका होनार युवा खेलाडी। अब हेरौँ क्विक स्ट्राइकर इन्द्र विके। ओहो नि बरे बाबा धारिलो प्रहार गर्दैछ नि है। साथीहरू नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला। हाम्रो 10K पुगिसकेको छ, अब सब्सक्राइब 10K family हुँदैछौँ हामी। जति पनि सब्सक्राइब गरेर जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। नगरेकाले पनि गर्नुहोला। हाम्रो 10K subscribe family बन्दैछ अब भने।
रमेशजी मगर कुन फोन हो नि ब्रो भन्ने हुन्छ। फोन स्यामसङ हो है, मलाई भनेको भनेको छ है। लाइभ के कस्तो आएको छ जानकारी पनि गराउनुहोस् है। लाइकको पनि वृद्धि गर्नुहोला, कहाँदेखि हेरिनुहुन्छ कमेन्ट पनि गर्नुहोला। रमेशजी मगर लाइभ बबाल क्लियर छ भन्ने हुनुहुन्छ। बेला बेलामा चाहिँ नेटवर्क जान्छ है साथीहरू, माइन्ड नगर्नुहोला, एडजस्ट गरेर हेर्नुहोला। नेटवर्क प्रब्लम अलि बढी छ, मैले राम्रो चाहिँ दिन खोजेकै छु, त्यही तापनि बिग्रेमा म क्षमा प्रार्थी छु त्यसमा। बेलु बस्ने स्वागत छ है दाइलाई। स्यामसुङ फोन कडा छ बाबा, लाइभ आएको छ भन्नुहुन्छ बेलु दाइले। टिजन मगर म लाहुरबाट हेर्दैछु भन्नुहुन्छ। सबभन्दा नेटले साथ दिए राम्रो हुन्थ्यो हामीलाई यो फाइनलभरि।
को छ त्यही हो रातो।
अङ्कल जाएको
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, खेलाडी मित्रहरू, कलाकार, अतिथि, दर्शक महानुभावहरू सबैलाई
हो र।
तातेको छ है भन्नुहुन्छ लालमती थापा।
धैर्य धारण गरेर रौनकलाई अनुरोध गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
लाहुरबाट भन्ने कहाँ हो बाजे भन्नुहुन्छ पुरानो मूर्ति मगर।
यता को दाइ हो सागर दाइ
कला र संस्कृतिको संरक्षण गरौँ, समृद्ध समाज निर्माणमा हातमालो गरौँ भन्ने मूलनाराका साथ यस सिद्धार्थ सामुदायिक विकास केन्द्रले आफ्नो 21औं वार्षिक उत्सवको अवसर पारेर 2569औं बौद्ध जयन्ती मेला सञ्चालन गर्दै आज अन्तिम दिनमा पुगिरहेको छ।
खिम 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 गर्थेँ। अर्को फोनबाट भेट एचडी नै एचडी मैले अर्को फोनबाट भन्दा नि अर्को फोन यहाँ उस छैन, मसँग होल्डर छैन।
अन्तिम दिनको आज हामी पुरुषतर्फको फाइनल खेल सँगै औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
मैले यसैमा उस भिडियो गराएँ जस्तो लाग्थ्यो, मैले गराएँ गराइनँ, मैले बिर्सिसकेँ। तर उस एचडी गराउने मेरो उस होल्डर चाहिँ भाँचेर मैले अस्ति लिने भन्दा भन्दै त्यतिको भए है।
महिलातर्फको फाइनल खेल यहाँहरूको बिचमा सम्पन्न भइसकेको छ।
मैले तपाईँलाई अस्ति मागेको थिएँ नि, त्यहाँबाट मैले लिनै पाएको छैन।
उक्त खेलमा जेवाइसी जलजला यो वर्षको प्रथम विजेता र नवप्रतिभा बडीघाट 1ले उपविजेता हात पार्न सफल भएको छ।
घाटु पनि मगर गुरुङ कल्चरभित्रको कल्चर डान्स हो भन्नुहुन्छ।
दुवै टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै हामी अब
हजुर हो है। पानी पर्छ छिटो खेलाइ हुन्थ्यो भन्नुहुन्छ शैलास पटेल। हजुर एकदम है, पानी पर्न आँटेको छ।
औपचारिक रूपमा कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। यस सिद्धार्थ सामुदायिक विकास केन्द्रले आयोजना गरेको यो 21औं वार्षिक उत्सवको अवसरको यो ऐतिहासिक मेलाको आजको
काममा साह्रै बिजी छु पुरनजी भन्नुहुन्छ टिजन मगर मामाले। ओके ओके भन्नुहुन्छ। पुरन घरती मगर हो र म त हेर्दै बस्दै भन्नुहुन्छ। पुरन घरती मगर भाइ मलाई एउटा घाटुको भिडियो बनाएर पठाइदिउ न है भन्ने हुनुहुन्छ।
कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि म यस सिद्धार्थ सामुदायिक विकास केन्द्रका अध्यक्ष आदरणीय व्यक्तित्व श्री होमबहादुर घरतीज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् म अलि समय मिलेसम्म बनाउँछु है, समय भयो भने बनाउँछु है। गोविन्द सुनार नबोल्न धेरै भन्नुहुन्छ। यस पानी परेको छैन भाइ, यहाँ त पानी परेर पनि बिरुवा भए त हो भन्नुहुन्छ। यहाँ चाहिँ पानी परेको छैन है, छिटाको मात्र छ। अब चाहिँ
उहाँको आज्ञा अनुसार म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु।
परिचय भएसँगै खेल हुनेछ है साथीहरू।
यो कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनको लागि यस बडीघाट गाउँपालिका 3 का वडा अध्यक्ष
हजुर म बुटवलदेखि हेर्दैछु है, लाइभ एकदम राम्रो छ भन्नुहुन्छ। लालमोहन थापा फाइनल हो भन्नुहुन्छ। हजुर एकदम फाइनल है यो।
एवं यस सिद्धार्थ सामुदायिक विकास केन्द्रका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व श्री खड्गबहादुर पुनज्यूलाई आजको यो कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनको लागि म सम्मानपूर्वक निवेदन गर्न चाहन्छु।
कुन ठाउँमा हो भन्नुहुन्छ? यो चाहिँ बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीमा है।
त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनको लागि यस सिद्धार्थ सामुदायिक विकास केन्द्रका पूर्व अध्यक्ष एवं सिसाखानी गाविस पूर्व अध्यक्ष हाम्रो
ह्यापिङ हट मनिया के भयो हजुर भन्नुहुन्छ।
अत्यन्तै बौद्धिक व्यक्तित्व आदरणीय व्यक्तित्व श्री देवबहादुर पुनज्यूलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि म सम्मानपूर्वक निवेदन गर्न चाहन्छु।
ह्यापिङ हटलाई नाम चेन्ज गरेर शिखर युथ क्लब रिगा गराएको है। उनीहरू फाइनल खेल्ने टिमै ह्यापिङ हट मनियाबाट है। विशाल श्री 10K भयो भन्ने हुनुहुन्छ।
म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु।
हजुर 10K भयो है, हाम्रो युट्युब परिवार सब्सक्राइब 10K भएको छ, युट्युब फ्यामिली 10K subscribe भएको छ है।
अतिथि आसन ग्रहण गरिदिनको लागि बडीघाट गाउँपालिका 3 का वडा महिला सदस्य श्री मनुता घरतीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अनि मलाई साथ सपोर्ट गर्ने सम्पूर्णलाई हार्दिक हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म।
त्यसै गरी अतिथि आसन ग्रहणको लागि वडा सदस्य श्री गोपीराम काउताज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा
दिपेन्द्र कुन ठाउँ हो र साथी भन्नुहुन्छ।
दलित महिला सदस्य देवकुमारी विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ बागलुङ जिल्लाभित्र पर्छ है, सिसाखानीमा।
अतिथि आसन ग्रहणको लागि वडा सदस्य दिनबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भाषण बढी भयो भन्नुहुन्छ। फाइनलमा यस्तै हो, एकछिन भाषण भइहाल्छ।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि सिसानी माध्यमिक विद्यालयका
घाम लागिरहेको छ त भाइ भन्नुहुन्छ। हजुर, भर्खर चाहिँ घाम परेको, घाम लागेको छ है, अघि पानी छिटाएको थियो।
सहायक
विकास बोलेरो चाहिँ डगाटुन्डाको है। मैले फेसबुकमा मेसेज गरेको छु भन्नुहुन्छ।
सिसानी माध्यमिक विद्यालयका कमल भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए हो र, म्यासेज आएको छ है, भर्खर म्यासेज नोटिफिकेसन चाहिँ आएको थियो, म अहिले हेर्छु है, अहिले हेर्छु है दाइ पुरानो दाइ।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि सिसानी माध्यमिक विद्यालयका सहायक श्री होमबहादुर पुन्जीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है पवन घरती मगर, ल स्वागत छ है दाइ। सुरु भएको छैन र गेम भन्नुहुन्छ। अब हुन्छ है दाइ, अब सुरु हुन्छ।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि बडिया 3का वडा सचिव सञ्जय कुमार महतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक देखाउन हुन्थ्यो, दर्शक यहाँ सबै बुढाले छेकिनु भएर है, मैले देखाउने थिएँ। दर्शक चाहिँ कुन ठाउँमा हो यो बरु यो गेम भन्नुहुन्छ।
अतिथि आसन ग्रहण गरिदिनको लागि बडिया 3का पूर्व वडा सदस्य श्री चुडाबहादुर पुन्जीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बर्डीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीमा हुँदैछ यो गेम।
अतिथि आसन ग्रहणको लागि हेपो इन्चार्ज Bhaktabahadur श्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फाइनल्ली हाम्रो चाहिँ 10K subscribe family बनेको छ है।
त्यसै गरी अतिथि आसन ग्रहणको लागि हुलाक इन्चार्ज दानबहादुर श्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद मलाई साथ सपोर्ट गर्ने सम्पूर्णलाई।
त्यसै गरी आमा समूह 1का ललिता श्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सचिन थापा फ्रम कोरिया भन्ने हुनुहुन्छ।
ललिता राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि साबिक 2का आमा समूह संयोजक विनिशा पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पवन घरती को को छ फाइनलमा भन्नुहुन्छ। विकास बोलेरो पिकअप सेवा भर्सेस शिखर क्लब सानो रिगा है।
त्यसै गरी उकाली आमा समूहका संयोजक एम कुमारी काउचेज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
दुइटै टिम राम्रो छ है, भन्न सकिँदैन।
त्यसै गरी पञ्चकोशी आमा समूह जुनु कुमारी श्रीज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
दर्शक हेरौँ न भाइ भन्नुहुन्छ। विमल थापा फ्रम जैमिनी भन्नुहुन्छ।
त्यसै गरी हात्तीमालो आमा समूहका अध्यक्ष रन्जु श्रीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक चाहिँ ओ यता माथि माथि भरै भरा हुनुहुन्छ है, दर्शक हेर्न सक्नुहुनेछ।
त्यसै गरी ग्रामीण महिला उत्थान केन्द्रका आमा समूह भूमि घरतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो बुटाले छेकिएको छ बैंसको बुटाले। दर्शक चाहिँ यता मुनि पनि हुनुहुन्छ है,
त्यसै गरी कञ्चना देवी परारीका कृष्णबहादुर थापाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो पुरै भरि भराउ हुनुहुन्छ है साथीहरू। दर्शक चाहिँ
त्यसै गरी अतिथि आसन ग्रहणको लागि
रेफ्री को को हुन् त भाइ भन्नुहुन्छ। रेफ्री चाहिँ भीषण घरती, झमु शेरबुजा र
पितली परारी पर माया घरतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कञ्चनापुर आदि पर बसन्त कुमार देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अर्को दाइको नाम चाहिँ मैले बिर्सेछु है रेफ्री, म अहिले भन्नेछु यहाँ अहिले एकछिनमा परिचय हुँदा नाम थाहा हुन्छ है।
त्यसै गरी गराइचौर संरक्षण मञ्चका अध्यक्ष लीलबहादुर घरतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
इन्द्र र सन्तोष गएको छैन थियो र भन्नुहुन्छ। इन्द्र र सन्तोष चाहिँ यही टिममा हुनुहुन्छ है, विकास बोलेरो पिकअप सेवामा।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि समाजसेवी धनबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि सत्य धातु माझका संयोजक पतिराम भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कति बेला हुन्छ गेम? अब सुरु हुँदैछ है गेम, अब गेम सुरु हुँदैछ, नआत्तिनुहोस्, धैर्य गरेर बस्नुहोस् है।
त्यसै गरी समाजसेवी दलबहादुर काउचाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पवन घरती मगर गिरी पुन भन्नुहुन्छ।
त्यसै गरी अतिथि आसन ग्रहणको लागि
प्राइस कति हो भन्नुहुन्छ। प्राइस चाहिँ 85,000 है, 2 लाख, ए सरी 1 लाखमा 15,000 कम।
एससी दाफी सामुदायिक विकास केन्द्रका उपाध्यक्ष हिराबहादुर घरतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै बोल भयो मान्छे,
त्यसै गरी एससी दाफी सामुदायिक विकास केन्द्रका भोगु खेलाडी प्रेम श्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै बोल्यो के भन्नु खोजेको डेनी भ्लग्स बुझेन है।
त्यसै गरी समाजसेवी युवा समाजसेवी लोकेन्द्र बहादुर काउचेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो समय अभावको कारणले गर्दा अतिथि आसन ग्रहणको क्रम जारी रहनेछ र यो बीचमा खेललाई अगाडि बढाइदिनको लागि
मेस्सी 85,000 भन्नुहुन्छ। हजुर 85,000 है।
र बाँकी कार्यक्रम सञ्चालनको लागि हाम्रो आदरणीय मित्र हेमु राणाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हाम्रो घर हेरौँ त भाइ भन्नुहुन्छ।
धन्यवाद।
तपाईँ घर सिधै उहाँ पारी है, उहाँ माथि घाँटो नाच पनि नाचिराख्नु भएको छ है।
खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल र यो वर्ष च्याम्पियन टिमको कुन बन्छ त एकदमै दर्शक महानुभावहरू खेल हेर्न आतुर हुनुहुन्छ र हाम्रो औपचारिक रूपमा कार्यक्रम पनि सञ्चालन भइरहेको छ।
तपाईँ घरदेखि माथि ठ्याक्कै घाँटो नाच पनि नाचिराख्नु भएको छ। अब चाहिँ
आजका प्रमुख अतिथि बर्डीघाट गाउँपालिका 3 का वडा अध्यक्ष, त्यसैगरी विशिष्ट अतिथि साबिक सिसानी गाविसका पूर्व अध्यक्ष र अन्य विशिष्ट अतिथिज्यूहरूलाई खेलाडीसँग परिचयात्मक कार्यक्रम तथा भलिबल हस्तान्तरण गरी भलिबलको फाइनल खेलको औपचारिक रूपमा उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
सेकेन्ड प्राइज चाहिँ 55 है। सेकेन्ड प्राइज 55 रहेको छ है। मेस्सी गलको जिल्लाले जित्छ हो भन्नुहुन्छ, गलको जिल्ला होइन है,
त्यसै गरी भलिबल हस्तान्तरण गरिदिनको लागि खेलकुद संयोजक तिलक राणा, त्यसै गरी कार्यक्रम संयोजक
हेमो हुनुहुन्छ है, हेमो।
लोकबहादुर श्रेष्ठ, समाजसेवी मनबहादुर घरती, क्लबका अध्यक्ष मनबहादुर घरतीज्यूलाई अनुरोध गर्न चाहन्छौँ।
ल है साथीहरू, परिचय हुँदैछ है। अब बल हस्तान्तरण पनि हुँदैछ। भर्खर चाहिँ राम्रो चलिरहेछ, अहिले फेरि बिचमा चाहिँ गइदिन्छ है। एनबिए कप चाहिँ 8 गतेदेखि है, 8 गतेदेखि। ल है साथी, अब भने बल हस्तान्तरण हुनेछ है, अब बल हस्तान्तरण। ल है साथीहरू, 1K cross हान्नुपर्छ आज भ्युजमा।
नमस्कार। नेपालको राष्ट्रिय खेल भलिबल सिद्धान्त सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा 2569औं बुद्ध जयन्तीको पावन अवसरमा आयोजित पुरुषतर्फको फाइनल खेलमा प्रवेश गर्न सफल टिम विकास बोलेरो ढोगटोकरा भर्सेस शिखर युवा क्लब सानौरीका बीच हुन गइरहेको छ।
प्राइस चाहिँ 85,000 है। नयाँ साथीहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गर्नु होला। यही खाली समयमा अहिले एनबिए पोखरा हुँदैछ भाइ भन्नुहुन्छ। हजुर हजुर, अहिले चाहिँ पोखरामा हुँदैछ है। अजय राणा म पनि दुबईदेखि हेर्दैछु, लाइभ राम्रो छ भन्नुहुन्छ, लाइभ राम्रो आएको छ भन्नुहुन्छ है। अब खेल मारामार हुनेछ है साथीहरू।
अब कार्यक्रमलाई सुरुवात गर्न अघि राष्ट्रको लागि राष्ट्रभन्दा माथि कोही पनि हुँदैन, त्यसैले राष्ट्रिय गानद्वारा सुरु गर्न चाहन्छौँ।
मेस्सी 85,000 रे भन्नुहुन्छ। हजुर 85,000 है, 1 लाखमा 15,000 कम। जीवन थापा म जापानबाट भने हेर्दैछु भन्नुहुन्छ। ल है, साउन्ड म्युट भयो है साथीहरू, राष्ट्रिय गान बजेको छ है साथीहरू।
भएकोमा अब हामी यस फाइनल खेलको प्रमुख रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भलिबल रेफ्री झमो शेरपूजा।
राष्ट्रिय गान बजेको थियो है यति बेला चाहिँ। कपिराइट लाग्छ भन्नुहुन्छ मेस्सी। हजुर हजुर, कपिराइट लाग्छ है, एकदम कपिराइट लाग्छ है, त्यसैले मैले अफ गरेको थिएँ। फर्स्ट एम्पायरमा हुनुहुन्छ झमु शेरभुजा।
त्यसै गरी यस खेलको सेकेन्ड रेफ्रीको भूमिका हुनुहुन्छ यस प्रतियोगिताका रेफ्री संयोजक भलिबल रेफ्री भीषण घरती मगर।
सेकेन्ड एम्पायरमा हुनुहुन्छ भीषण घरती मगर। उनीहरू दुईजना तल जानु, जाऊ जाऊ भन। पाइन्न, माथि माथि मिल्दैन है तल। ओइ हुन्न भन, हुन्न भन, अरू उक्लिन्छन् क्या फेरि, त्यही भएर गरेर सबै उक्लिने हो क्या,
यस फाइनल खेलमा प्रवेश गर्न सफल विकास बोलेरो खेलाडीहरूको परिचय यस प्रकार छ।
अरू उक्लिन्छन् क्या फेरि, त्यही भएर तिनजना अरू आउँछन् अनि त्यो गर्दा मस्ती हुन्छ कि। त्यो तल बस,
Jersey number 1 Santosh Bike, jersey number 2 Roshan Patel, jersey number 3 Indra Bike team captain, jersey number 4 Suman Patel, jersey number 5 Narayan Shrestha, jersey number 12 Pradeep Gharti, team coach Vikas KC.
तल तल बस, तल तल बस, तल जाऊ, तल तल तल, अरू आउँछन् क्या फेरि।
त्यसैगरी शिखर युवा क्लब सानोरिका, jersey number 1 Lapsan Singjali, jersey number 4 Ayush Shrestha, jersey number 6 Vishal Singjali, jersey number 7 Afsos Sai, jersey number 8 Asan Kaucha, jersey number 9 Johnson Sai Thakuri team captain, jersey number 16, jersey number 12 Tejendra Budhathoki libero, team coach
Messi best blocker Indra भन्नुहुन्छ ल है। मकै चाहिँ जोगाउँदैछु है मैले यहाँ माथि आउनु नदिने कि, यहाँ एक दुईजना भाइहरू माथि उक्लियो नि त्यही भएर है।
Sagar Rajkoti. त्यसैगरी यस खेलको लाइन्सम्यानमा हुनुहुन्छ विक्रम घरती र दिलबहादुर थापा।
एलेक्स बुढा मगर मारामार हुने भयो, अब मारामार हुनेछ है। आज सिसानी ग्राउन्डको पालै पर्ने त होइन, सिसानी ग्राउन्ड ल है, भत्किन सक्छ आज, भुइँचालो पो आउने हो कि। हस् हुन्छ है।
म यहाँहरूको बिचमा पुनः अतिथि आसीन गर्नलाई जोड्न चाहन्छु बर्दिघाट गाउँपालिका 1 का पूर्व खेलाडी जीतबहादुर थापाज्यूलाई पनि स्टेजमा अतिथि आसन गर्नको लागि अनुरोध छ।
पानी आएको छैन र भन्दैछ खुमसार मगर, नै पानी आएको छैन है। दर्शक त टन्नै छन् है, यहाँ बुटाले छेकेर मैले नत्र यसो घुमाइदिन्थेँ, दर्शक त टन्नै छन् है।
अब हामी यहाँहरूको बिचमा पुरुषतर्फको फाइनल खेल सिद्धार्थ सामुदायिक विकास केन्द्र सिसाखानीको 21औं बौद्ध जयन्ती मेला तथा 2569औं बुद्ध जयन्ती हामी साबिक वडा स्तरीय पुरुष भलिबलको साथमा हामी
साइको साइकोले ठोक ठोक केटा हो भन्ने हुन्छ ल है। ल है साथीहरू, लाइकको पनि बिक्री गर्नु होला। 500 क्रस हुनुहुन्छ हेर्ने मगर। घाटुको नि कपिराइट लाग्ला है भन्नुहुन्छ, घाटु लाग्दैन है, यो ओरिजिनल साउन्ड हो घाटुको चाहिँ।
निरन्तर अगाडि बढ्न गइरहेका छौँ। हाम्रो बिचमा विकास बोलेरो, त्यसै गरी शिखर युवा परिवार सानोरिका बीच खेल प्रतिस्पर्धा हुन गइरहेको छ।
माथिबाट लाग्नु ल है, रेगा डान्स कम्पिटिसनको पनि भन्नुहुन्छ, हस् हुन्छ मिलेसम्म है।
खेलाडी मित्रहरू आफ्नो तयारीको साथ खेल मैदानमा जुटिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, धैर्य धारणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो बिचमा सांस्कृतिक कार्यक्रम पनि बाँकी नै छ। हाम्रो बिचमा ओखरबोटको छाउनीमुनि सतीघाटी नाच पनि सञ्चालन भइरहेको छ। यी यस्ता विभिन्न खाले सांस्कृतिक कार्यक्रमहरू पनि हामीले पस्कने जमर्कोमा जुटिरहेका छौँ। तसर्थ धैर्य धारण गरेर रहिदिनको लागि अनुरोध गर्दै अब हाम्रो बिचमा खेल सञ्चालन हुन गइरहेको छ।
है साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब पनि गर्नु होला है।
पहिलो सर्भिसिङको लागि शिखर युवा परिवार सानोरिका,
है खेलको सुरुवात भएको छ सर्भिसमा जनसन शाही ठकुरी रिगाका खेलाडी। अब खेल त लाग्यो है साथीहरू, कमेन्ट म खाली समयमा लिनेछु। सानो रिगा जित्नुपर्छ है भन्ने हुनुहुन्छ। अफसोसको यो प्लेसमेन्ट, बल बचाउँदै सुमन पटेल, मौका अब नारायण बल होलको सङ्केत, त्यसको फाइदा शिखर युवा परिवार सानो रिगालाई अङ्क 1-0।
गल्ती शिखर युवा परिवार सानोरिका गलकोट नगरपालिका 11ले आफ्नो पक्षमा एक अङ्क खान सफल भयो। नम्बर 1-0।
सर्भिसमा जनसन शाही थिए तर सर्भिसमा गल्ती गर्न पुगे, त्यसको फाइदा
सर्भिस जालीमा नम्बर 14का खाता खोल्न सफल विकास बोलेरो।
विकास बोलेरो पिकअप सेवा।
अङ्क 1 बराबर।
दुवै पक्षको नम्बर 1 बराबर। आदरणीय दर्शक महानुभावहरू, निकै घम्साघम्सीका साथ खेल अगाडि बढ्न गइरहेको छ।
हजुर है, समीर है, समीर दाई हो। निकै राम्रो प्लेसमेन्ट यहाँ लप्सन सिंहजालीबाट।
निकै राम्रो प्रहार शिखरी परिवार सानोरिगा
अङ्क 2-0।
नम्बर 2-1।
म्याच भएको चाहिँ यो चाहिँ सिसाहानीमा है। सर्भिसमा छन् अफसोस शाही ठकुरी। नारायणको प्रहार ब्याकसाइड प्रहार थियो। ओहो, प्रयास त जारी थियो तर बल क्रस हुन सकेन, त्यसको फाइदा
निकै राम्रो प्रहार विकास बोलेरो, दुवै पक्षको नम्बर 2 बराबर।
विकास बोलेर पिकअप सेवालाई। अङ्क 2 बराबर। पवन घरती मगर माइकबाट धेरै बोल्नुभयो यार भन्ने हुन्छ।
शिखरी परिवार गलकोट नगरपालिका 11 रिगा, विकास बोलेरो बडीघाट 1 बगातिन्दरा,
अलि बढी भयो है माइकबाट चाहिँ। सर्भिसमा नारायण शिरीष, दिपक यो स्पाइक बल बचाउँदै नारायण, उत्कृष्ट स्पाइक यहाँ
विकास बोलेरो तथा सेवा जसको प्रोपराइटर हुनुहुन्छ विकास केसी, उहाँको नेतृत्वमा यस सिद्धार्थ समुदाय विकास केन्द्रले आयोजना गरेको कार्यक्रमको पुरुषतर्फको भलिबलको फाइनल खेलमा प्रवेश गरेको छ शिखरी परिवार सानोरिगा,
के अरे नाम आसनबाट। अङ्क 3-2। निकै राम्रो स्पाइक थियो आसन, भुपु खेलाडी पनि हुनुहुन्छ उहाँ। प्राइज कति हो भन्नुहुन्छ? प्राइज चाहिँ 85,000 है। रिगाको लागि सर्भिस गर्दै जर्सी नम्बर 1 लप्सन सिंहजाली।
अहिले नम्बर 3-2।
ड्रोन क्यामेराबाट खिचेको होइन भन्ने चाहिँ नै होइन है, मुनि चाहिँ नेटवर्क नचल्ने भएको कारण माथि बसेका हौँ हामी। यहाँ पनि कोही कोही बेला जाने गर्छ, एडजस्ट गरेर हेर्नु होला। सन्तोष विकेको प्रहार, बल बचाउँदै अफसोस जोन्सनको सेटअपसँगै यो प्रहार टुट सङ्केत।
निकै राम्रो प्रहार, तर नम्बर थप्ने मौका मिलेको छ विकास बोलेरोलाई।
3 बराबर अङ्क
दुवै पक्षको नम्बर 3 बराबर।
बराबर है। ल है साथीहरू, सर्भिसमा छन् इन्द्र विके, उनी हुन् गण्डकी प्रदेशका क्विक स्ट्राइकर। निकै राम्रो स्ट्राइक, आसनको बल बचाउँदै मौका। ल है बल क्रस गरे अफसोस। उत्कृष्ट स्पाइक, बाबा बाबा बाबा, यहाँ सन्तोष विकेको जोरदार प्रहार देख्न सकिन्छ।
राम्रो प्रहार विकास बोलेरो बगातिन्दरा, नम्बर थप्ने मौका विकास बोलेरोलाई 4-3।
4-3 अङ्क।
आदरणीय दर्शक महानुभावहरू,
360 क्यामेराबाट होला भन्नुहुन्छ मेस्सी, नै होइन है। बल क्रस हुन सकेन,
पुनः नम्बर थप्ने मौका विकास बोलेरो, विकास बोलेरोले पुर्यायो 5, नम्बर 5-3।
खेलाडीहरूको केही तालमेलको अभाव परे जस्तो छ। अङ्क 5-3। एलेक्स बुढा मगर मार्छ भन्नुहुन्छ। सर्भिसमा इन्द्र विके, यो प्लेसमेन्ट बल बचाउँदै मौका। यो प्लेसमेन्ट रोशन पर्तेल निकै राम्रो चलाकी खेल्थ्यो, माइन्ड गेम।
पुनः नम्बर विकास बोलेरो, विकास बोलेरोले पुर्यायो 6, नम्बर 6-3।
अङ्क 6-3। निकै राम्रो स्ट्राइक, आसनको बल गरी थिए।
निकै राम्रो प्रहार शिखरी अपराध सानोरिगाले पनि आफूलाई 4 अङ्क पुर्याउन सफल, नम्बर 4-6।
नेट सङ्केत, त्यसको फाइदा सिक्री क्लब रिघालाई। अङ्क 4-6, 4-6 है। सर्भिसमा छन् दिपक राजकोटी। सन्तोष कडा प्रहार, बाबा सन्तोष विके निकै राम्रो स्ट्राइक थियो यहाँ।
राम्रो प्रहार विकास बोलेरो तथा पिकअप सेवा बडीघाट 1 बगातिन्दरा, नम्बर पुर्यायो 7, नम्बर 7-4।
अङ्क 7-4। विकास बोलेरोको लागि सर्भिस गर्दै सुमन पर्तेल सर्भिसमा छन्। निकै राम्रो स्ट्राइक, आसनको नेट सङ्केत, त्यसको फाइदा रिघालाई।
राम्रो प्रहार शिखरी अपराध, शिखरी अपराधले पुर्यायो नम्बर 5, 5-7।
अङ्क 5-7, 5-7 है। उत्कृष्ट स्पाइक रोशन पर्तेल, निकै राम्रो स्पाइक थियो विकास बोलेरोबाट।
निकै राम्रो प्रहार विकास बोलेरो, विकास बोलेरोले पुर्यायो 8, नम्बर 8-5, नम्बर 8-5।
अङ्क 8-5 है। सूर्यविक चाहिँ हुनुहुन्न है, सूर्यविक चाहिँ इक्जाम कता दिन जानुभएको छ भन्ने कुरा चलेको छ। र यो चाहिँ 85,000को खेल रहेको छ। निकै राम्रो स्ट्राइक, अफसोसको बल बचाउँदै मौका। अब नारायण, यो कडा प्रहार, बापा नारायण शिरीष छोटा मान्छेको बडा धमाका भन्ने यसैलाई भन्छ।
निकै राम्रो प्रहार, निरन्तर नम्बर विकास बोलेरो 9-5।
निकै राम्रो स्ट्राइक थियो। अङ्क 9-5। प्राइज कति छ सर भनिदिन्छ? प्राइज चाहिँ 85,000 रहेको छ।
प्राइज मनी 85,000, 1 लाखमा 15,000 कम। निकै राम्रो प्लेसमेन्ट स्पाइक विशालबाट।
लामो समय अन्तरालपछि शिखर युवा परिवार सानोरिगाले पनि आफूलाई एक अङ्क थपेर 6 पुर्याउन सफल, नम्बर 6-9।
अङ्क 6-9। इन्द्रको रिसिभसँगै यो कडा प्रहार रोशनको ब्लक गरिदिए, निकै राम्रो ब्लक। अङ्क 7-9।
अत्यन्तै राम्रो प्रहार, तर नम्बर थप्ने मौका शिखर युवा परिवारलाई, नम्बर 7-9।
विकास बोरोले धुलो हान्ने भयो भन्ने हुनुहुन्छ। कति छ नि प्राइज भन्नुहुन्छ, प्राइज 85,000 रहेको छ। सर्भिसमा विशाल सिंहजाली, निकै राम्रो प्रहार, बल बचाउँदै मौका फेरि पनि विकास बोलेरोलाई। नारायण निकै राम्रो स्पाइक थियो, त्यति पावरफुल त थिएन तर अङ्क दिलाएका छन् नारायणले।
अहिलेको नम्बर विकास बोलेरो, विकास बोलेरोले पुर्यायो 10, 10-7।
अङ्क 10-7। ल ल ल, यहाँ रिसिभमा कमी देखिएको छ गलकोट रिघा।
बल कटाउने प्रयास थियो शिखर युवा परिवार सानोरिगा, तर कट्न सकेन।
अङ्क 11-7।
नम्बर थप्ने मौका विकासलाई, विकासको तर्फ 11, नम्बर 11-7।
सर्भिसमा रोशन पटेल, निकै राम्रो प्लेसमेन्ट स्पाइक थियो यति बेला लप्सन सिंहजालीबाट।
राम्रो प्रहार शिखर युवा परिवार, नम्बर 8-11।
उनी जिल्ला स्तरीय पनि खेल खेलिसकेका छन्। अङ्क 8-11। सर्भिसमा जनसन शाही। बेस्ट प्लेयर छ कि नै त भन्नुहुन्छ, बेस्ट प्लेयरहरू छ होला है। नारायणको प्रहार, बाबा निकै पावरफुल स्पाइक थियो यहाँ।
निकै राम्रो प्रहार गर्दै विकास बोलेरो 12 अङ्क, नम्बर 12-8।
12-8 अङ्क। खेल निकै प्रतिस्पर्धा रोचक भइरहेको छ। निकै राम्रो स्पाइक दिपक राजकोटीको यहाँ बल बचाउँदै पुनः मौका फेरि रिघालाई। ब्याकसाइडदेखि अफसोसको यो कडा प्रहार, बाबा उनले मौका त छाड्ने छैनन्, चान्स छाड्ने छैनन्।
निकै राम्रो प्रहार गर्दै शिखर युवा परिवार आफूलाई 9 अङ्क, नम्बर 9-12।
उनी एनबिए कप खेलिसकेका पनि खेलाडी पनि हुनु अफसोस शाही। अङ्क 9-12 उनले एनबिए खेलेको। उनी सर्भिसमा गल्ती गर्न पुगे।
सर्भिस चालीमा नम्बर विकास बोलेरो, विकास बोलेरोले आफूलाई 13 अङ्क, नम्बर 13-9।
अङ्क 13-9। 13-9 है साथीहरू है, 1K cross हान्नुपर्छ आज बिचमा। लाइभलाई सेयर पनि गर्नु होला, नयाँ साथीहरू च्यानललाई सब्सक्राइब पनि गर्नु होला। ओहो हो, नेट टच।
लगातार नम्बर 14-9।
अङ्क 14-9 है।
विकास बोलेरो निरन्तर अगाडि बढिरहेको छ।
लगातार अङ्क वृद्धि गर्दै विकास बोलेरो पिकअप सेवा लगातार टुन्डाडा।
विकास बोलेरो 14, शिखर 9।
पूजा गटी आज 1K पुग्ने भयो है भन्दै हुनुहुन्छ, पुऱ्याउनु पर्छ है जसरी पनि आज। ल ओहो, ल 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 ल, सन्तोषको प्रहार, बाबा सन्तोषलाई कसले रोक्ने त आज बाबा नि, सन्तोषलाई रोक्न गाह्रो छ।
निकै राम्रो प्रहार गर्दै विकास बोलेरो आफूलाई निरन्तर अगाडि बढाउन सफल भएको छ। विकास बोलेरो 15, 15-9।
15-9 अङ्क। Time out by Shikhar youth club Sanarigha.
आदरणीय दर्शक महानुभावहरू, हाम्रो बीचमा पुरुषतर्फको फाइनल खेल सञ्चालन भइरहेको छ। उक्त फाइनल खेलमा शिखर युवा परिवार गलकोट नगरपालिका 11 रिगा, त्यसै गरी विकास बोलेरो बढिया 1 डगातुन्डा बीच खेल प्रतिस्पर्धा भइरहेको छ।
सर्भिस कन्ट्रोल गर्न भन केटाहरूलाई भन्दै हुन्छ विक्रम मगर। ल है,
यो पहिलो चरणको खेल हामी नजर गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामीसँग विविध कार्यक्रमहरू पनि बाँकी नै छन्।
केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा अब भने केही रणनीति अपनाउनेछन् कि शिखर युथ क्लब रिघाले?
कृपया धैर्य धारण गरेर बसिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हिमाल सुनारीको टिम छ कि नै सर भन्नुहुन्छ टिकाराम सारू।
हामीलाई मौसमले खासै साथ नदिरहेको अवस्था छ, तापनि सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू धैर्य धारण गरेर बसिरहनु भएको छ र यो बीचमा खेल अगाडि बढिरहेको छ र खेलको नतिजा विकास बोलेरो 16, त्यसै गरी शिखर युवा परिवार 9।
हिमाल सुनारीको टिम छैन है, इन्द्र र सन्तोषको टिम चाहिँ छ यहाँ। यो प्लेसमेन्ट बल बचाउँदै मौका, अब चलाकी खेल खेल्दै यहाँ इन्द्र निकै राम्रो। 16-9 अङ्क। कङ्ग्रेचुलेसन फर 10K subscriber भन्नुहुन्छ गोपाल असफल। मलाई साथ सपोर्ट गरेर अगाडि बढाउँदै हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै धन्यवाद। 10K family भएको छ हाम्रो। लामो समयपछि अङ्क वृद्धि गर्दै शिखर अङ्क 10-16।
निकै राम्रो प्रहार गर्दै शिखरले आफूलाई 10 अङ्क प्राप्त गर्न सफल, नम्बर 10-16।
हिमाल घाइते भएको छ है, एनबिआई खेल्दैन भन्नुहुन्छ। हजुर हजुर, अस्ति घाइते भएको जस्तो मान्थेँ है मैले। विकास केसीले है स्पोन्सर हानेको सन्तोष विक इन्द्र विकहरूलाई। ओहो हो, ल ल ल, आउटसाइडदेखि अफसोसको यो प्रहार बल बचाए नारायण। ल ल ल ल ल ल, जोरदार प्रहार, अझै पनि बल हावै छ। सन्तोषको फेरि मौका सन्तोषलाई नै मिल्नेछ। यो बेला भने सेटअपमा कमी देखियो। सुमन पौडेलको सेटअप थियो तर खेलाडीहरू तालमेलको अभाव पर्यो।
लगतै नम्बर शिखर युवा परिवार सानोरिगालाई, शिखर युवा परिवार 11, नम्बर 11-16,
अङ्क 11-16। सोझो सेट हुन्छ क्या हो भन्नुहुन्छ अजित राणा। खेलको कुरा हो, जे पनि हुनसक्छ। दुवै टिम राम्रो देखिएको छ।
11-16।
11-16। यो कडा प्रहार इन्द्र विकेको।
निकै राम्रो प्रहार विकास बोलेरो आफूलाई 17 अङ्क, नम्बर 17-11।
अङ्क 17-11। सर्भिसमा छन् इन्द्र विके, विकास बोलेरोको लागि सर्भिस गर्दै। निकै राम्रो प्लेसमेन्ट स्पाइक थियो विशाल सिंहजीबाट यहाँ।
निकै राम्रो प्रहार, नम्बर थप्ने मौका शिखर युवा परिवारलाई, शिखर युवा परिवारले आफूलाई 12 पुर्याउन सफल, नम्बर 12-16।
अङ्क 12-17 पछ्याउँदैछ शिखर युवा क्लब सानो रिगाले।
माफ गर्नुहोला, 12-17। अहिलेसम्म को खेलको नतिजा आदरणीय दर्शक महानुभावहरू
हजुर बेस्ट अफ 5 हो है खेल चाहिँ। हजुर है, विकास केसी चाहिँ टुन्डाडाको है। निकै राम्रो स्पाइक बाबा सन्तोष विके उनी घातक प्रहार गर्दैछन् है।
हामी देखिरहेका छौँ। पुरुषतर्फको फाइनल खेल शिखर युवा परिवार त्यसै गरी विकास बोलेरो अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ
18-12 अङ्क। सर्भिसमा थिए सुमन पौडेल। निकै राम्रो प्लेसमेन्ट यो बल गरिदिए आसनलाई। 19-12 अङ्क।
र लगतै खेलको नतिजा विकास बोलेरो 19, नम्बर 19-12। यहाँहरूको बिचमा म अतिथि आसन गर्नको लागि जोड्न चाहन्छु हाम्रो बडिया गाउँपालिका 3को चेली
सुमन पौडेल सर्भिसमा थिए। यो प्लेसमेन्ट विशालको, ल है मौका सन्तोष। निकै राम्रो प्लेसमेन्ट स्पाइक थियो तर बल बाहिर सन्तोषको स्पाइक सँगै अङ्क रिघालाई अङ्क 13-19।
एउटा आफूलाई साङ्गीतिक क्षेत्रबाट राष्ट्रिय स्तरमा पनि पुर्याउन सफल आदरणीय व्यक्तित्व मैले सुनेको छु, यही नजिकै हुनुहुन्छ लक्ष्मी भुजेल। कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नारायणले सन्तोष विके र इन्द्र विके बेस्ट भन्दै हुनुहुन्छ। सर्भिसमा आसन। यो कडा प्रहार बाबा निकै पावरफुल थियो तर नेट टच सङ्केत, त्यसको फाइदा रिघालाई।
निकै राम्रो प्रहार गर्दै विकास बोलेरोले आफूलाई माफ गर्नुहोला, फलिङको कारणले गर्दा शिखर युवा परिवारले आफूलाई 14 अङ्क पुर्याउन सफल, नम्बर 14-19।
14-19 अङ्क। राम्रो स्ट्राइक भए तापनि तर नेट टच। सर्भिसमा आसन नै छन् लगातार सर्भिस गर्दै नारायणको सेटअपसँगै यो कडा प्रहार। ओहो बस्नुपर्ने छ है। ओहो नि पापा सन्तोष विकेबाट
राम्रो प्रहार, नम्बर थप्ने मौका विकास बोलेरोलाई, विकास बोलेरोले आफूलाई 20 अङ्क पुर्याउन सफल, नम्बर 20-14।
अङ्क 20-14। फर्स्ट प्राइज चाहिँ 85,000 रहेको छ। सर्भिसमा सन्तोष विके
हामी
सर्भिस बल बाहिरिएको छ सन्तोषको।
स्टेजमा
अङ्क 15-20।
सांस्कृतिक कार्यक्रम अन्तर्गतको खुल्ला रेकर्ड डान्स प्रतियोगिताको नामदर्ता जारी राखेका छौँ। कुनै पनि सङ्घ संस्था, क्लब, साथीको वडा मात्र आफ्नो समूह लिएर आउनुभएको छ भने कृपया स्टेजमा आएर समूहको नामदर्ता गर्न हामी अनुरोध गर्न चाहन्छौँ।
सर्भिसमा विशाल। ओहो बाबा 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 नारायण सिरिज। ओहो नि बरै कडा आयो त है। एकदमै पावरफुल स्ट्राइक यहाँ देख्न सकिन्छ नारायण सिरिजबाट।
र यो बिचको खेलको नतिजा विकास बोलेरो 21, 21-15।
21-15। निकै राम्रो स्ट्राइक बाबा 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 अफसोस शाहीको जस्ताको तस्तै फर्काएका छन् अफसोस शाहीले।
निकै राम्रो प्रहार गर्दै शिखर युवा परिवार गणपा 11 रिगाले आफूलाई 16 अङ्क पुर्याउन सफल, नम्बर 16-21।
आफू पनि के कम भन्दैछन् अफसोसले, म पनि के कम भन्दैछन्। 16-21 अङ्क। सर्भिसमा जनसन शाही। नारायण यो कडा प्रहार बल बचाउने मौका अब हुन्छ। अफसोसलाई मिलेको छ फेरि पनि बाबा बाबा फर्स्ट लाइन भित्रै यो कडा प्रहार।
राम्रो प्रहार, पुनः शिखर युवा परिवार सानो रिगाको पक्षमा अङ्क 17-21।
अफसोसले चान्स छाडेका छैनन्, मौका छाडेका छैनन्, उनले एक अङ्क दिलाएरै छाडेका छन्। अङ्क 17-21। कडा प्रतिस्पर्धा। ओहो ल ल बल बचाउँदै अफसोस फेरि पनि मौका नारायणलाई। नारायण ओ इन्द्र बल गरिदिए। ल ल ल
निकै राम्रो प्रहार, तर नम्बर थप्न मौका शिखरलाई, शिखरले पुर्यायो 18, नम्बर 18-21।
अङ्क 18-21। इन्द्र विके रेफ्रीसँग केही अपिल गर्दै हुनुहुन्छ, बल राइट छ भन्ने हुनुहुन्छ तर बल आउट भन्ने सङ्केत गरिसक्नु भएको छ लाइन्सम्यानले।
खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
सर्भिसमा जनसन शाही रिगाको लागि सर्भिस गर्दै ओहो चलाकी खेल बाबा सेटरको
राम्रो प्रहार विकास बोलेरोको तर्फबाट नम्बर विकास बोलेरोलाई।
22-18,
अहिलेसम्मको खेलको नतिजा 22-18।
22-18 है। नमस्कार, म भोजपुरबाट यो गेम कुन ठाउँमा हो सर भन्नुहुन्छ। यो चाहिँ बागलुङ जिल्ला सिसाखानीमा है। दिपकको प्रहार, बल बचाउँदै सुमन पटेल, निकै राम्रो प्लेसमेन्ट इन्द्र, मौका फेरि दिपक नै, उत्कृष्ट स्पाइक दिपक राजकोटी। ओहो हो लै लै ओहो प्रयास त जारी थियो तर नियन्त्रणमा आउन सकेन।
निकै राम्रो प्रहार गर्दै शिखरले आफूलाई 19 अङ्क प्राप्त गर्न सफल भएको छ।
अङ्क 19-22 पछ्याउँदैछ अझै पनि।
नम्बर 19-22।
सरिसमा छन् जनसन यसरी अफसोस शाही ठकुरी, सन्तोषको रिसिभ रहेको छ। नारायणको प्रहार, बाबा निकै कडा प्रहार ब्याक साइडदेखि। सेकेन्ड लास्ट पोइन्ट अङ्क 23-19।
राम्रो स्पाइक विकास बोलेरो। विकास बोलेरोले आफूलाई 23 अङ्क पुर्याउन सफल। नम्बर 23-19।
दिपकको प्रहार, ओहो हो ओहो हो प्रयास त जारी थियो तर नियन्त्रणमा आउन सकेन, निकै कडा प्रहार थियो।
अहिलेको नम्बर शिखर कनपा 11 रिगा, रिगाले पुर्यायो 20, नम्बर 20-23।
अङ्क 20-23 अङ्क। रिगाले त्यत्तिकै हार त मान्ने छैन, ऊ पनि एकदमै बलियो टिम देखिएको छ। बल बचाउँदै मौका आउटसाइडदेखि यो कडा प्रहार, बाबा बाबा बाघ जस्तो गरिदिएका छन्। अफसोस सन्तोष बल गरिदिए। लै लै सुमन, यो बल क्रस हुन सकेन।
लगातार नम्बर शिखर युवा सानो रिगाले आफूलाई पुर्यायो 21, नम्बर 21-23।
अङ्क 21-23। सरिसमा लप्सन सिंहजाली, इन्द्र, ओहो सन्तोष विके गल्ती गर्दैछन्।
निकै राम्रो स्पाइक तर जालीमा नम्बर 4ले मौका मिलेको छ पुनः शिखर युवा परिवार सानो रिगा, सानो रिगाले पुर्यायो 22, विकास बोलेरो 23,
22-23 अङ्क। बाबा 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 first time out by Vikas Bolero pickup सेवा। अङ्क 22-23 है साथीहरू। है साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नुहोला।
22-23। आदरणीय दर्शक महानुभावहरू, हामी
हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ सुमन गोर्खाली युट्युब च्यानल लिएर।
सीतार्थी सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा
अङ्क 22-23 भएको छ। खेल निकै प्रतिस्पर्धा भइरहेको छ। शिरीष चिरहन सानो रिगाको कोच को हो भन्नुहुन्छ।
25औं 76औं बौद्ध जयन्ती मेलामा छौँ। वर्ष दिनको सुख दुःख हाँसो र रोदनलाई भलाकुसारी गर्ने हाम्रो यो ऐतिहासिक मेला तपाईँहरू माझमा सञ्चालन भइरहेको छ।
सानो रिगाको कोच चाहिँ सागर राजकोटी हुनुहुन्छ है। केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा। अङ्क भने 22-23 केही रिकभर गर्दैछन् शिखर क्लब सानो रिगा।
उक्त कार्यक्रमको आज अन्तिम दिन हामी पुरुषतर्फको फाइनल खेलसँगै सांस्कृतिक कार्यक्रममा जुट्नेछौँ।
सरिसमा लप्सन सिंहजाली, इन्द्रको प्रहार बलक गर्दै ओहो मौका ल है फेरि पनि सुमन निकै राम्रो स्पाइक बाहिरिएको छ।
तसर्थ सबै दर्शक महानुभावहरूलाई धैर्य धारण गरेर कार्यक्रमको नजिक नजिकतर्फ रहिदिनु होला अनुरोध गर्दै यहाँहरूको बिचमा पुरुषतर्फको फाइनल खेल सञ्चालन भइरहेको छ।
23 बराबर। ओहो नि बडे भेट्यो है साथीहरू, ओहो नि ल है ल है के पो होला त ल है।
भन्दा भन्दै शिखर युवा परिवारले पनि आफूलाई 23 अङ्क पुर्याउन सफल भएको छ। दुवै पक्षको अङ्क 23 बराबर।
इन्द्र विके पनि हो भन्नुहुन्छ धन सुनार, हजुर हो है, इन्द्र विके सन्तोष विके पनि हुनुहुन्छ है। ल है अङ्क 23 बराबर। ओहो ल ल ल ल ल ल ल ल ल जनसनको सेटअपमा आउटसाइडदेखि अब मार्नेछन् यहाँ। ओहो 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 ल ल ल ल आउटसाइडदेखि फेरि पनि यो पटक भने उनी गल्ती गर्न पुगे।
निकै राम्रो प्रहार, निकै राम्रो प्रहार थियो शिखर युवा परिवार सानो रिगाको पक्षबाट, तर बल कायम नम्बर थम्ने मौका विकास बोलेरो।
सेट पोइन्टमा अङ्क 24-23। विकास बोलेरो लामो समय एक अङ्क वृद्धि गर्दैछ।
विकास बोलेरोले आफूलाई अन्तिम अङ्क पुर्याउन सफल। नम्बर 24-23, 24-23।
टेक भण्डारी खेल रोचक छ भन्नुहुन्छ। अङ्क 24-23। सर्भिसमा इन्द्र थिए। दिपक बल बचाउँदै नारायण मौका सन्तोषलाई। ओहो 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 ल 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 है के पो होला त यहाँ। ओहो ओहो ल ल ल ल ल ल ल ल कडा प्रहार बाबा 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 ल है ल है ल है ल है ओहो नि सन्तोष फेरि पनि यहाँ।
निकै राम्रो प्रहार, खेल अगाडि बढिरहेको छ।
ओहो बल खस्न मानिरहेको छैन अझै पनि। ल ल ल ल ल ओहो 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 कडा प्रहार बाबा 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 यो सम्म कहिलेसम्म के रोचक खेल।
आदरणीय दर्शक महानुभावहरू, राम्रो प्रहार,
ओहो आउटसाइड प्रहार गल्ती गर्न पुगे अफसोस शाही।
निकै राम्रो प्रहार थियो। बल हावामा उता उड्दै
यसरी 23को विरुद्ध 25 अङ्क ल्याउँदै यो पहिलो सेट भने
विकास बोलेरोले 23का विरुद्ध 25 अङ्क प्राप्त गरेर यो पहिलो गेमको खाता खोल्न सफल भएको छ विकास बोलेरो।
विकास बोलेरो पिकअप सेवाले हात पार्न सफल भएको छ। निकै कडा प्रतिस्पर्धा बाबा बाबा बाबा
आदरणीय दर्शक महानुभावहरू, खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
अहिलेसम्मकै रोचक र लामो र्याली भएको थियो।
मान्नै पर्छ यतिको खेल।
3569 बौद्ध जयन्ती मेलाको यो फाइनल खेल नगद रु 85,000को दावेदार विकास बोलेरो, त्यसै गरी शिखरी युवा परिवार सानोरिगा दुवै टिम उत्तिकै
जम्मा एक सेट गएको छ, अर्को सेट रहेको नै छ। खेल निकै प्रतिस्पर्धा, बाबा बाबा बाबा।
निकै
ल है साथीहरू, खेल निकै तातेको छ है। ओहो नि मरै, आज जमिनी खनिदिन्छन् है।
आफूलाई एक्टिभका साथ अगाडि बढाइरहनु भएको छ। दुवै खेलाडीहरू, दुवै समूहका खेलाडीहरू अत्यन्तै सक्रिय हुनुहुन्छ, अत्यन्तै सक्रियताका साथ अगाडि बढिरहनु भएको छ।
एक सेट भने विकास बोलेर पिकअप सेवाले हात पार्यो है।
हेरौँ अब दोस्रो खेल कसले हात पार्छ। आदरणीय दर्शक महानुभावहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, खेल धैर्य धारण गरेर बसेर नजर गरिदिनको लागि हामी हार्दिक आह्वान गर्न चाहन्छौँ।
लाइभलाई छुट्याएर नजानु होला।
र हाम्रो बिचमा सांस्कृतिक कार्यक्रम पनि रहेको हुँदा खुल्ला रेकर्ड डान्स प्रतियोगिताको लागि हामी स्टेजमा नाम दर्ता जारी राखेका छौँ।
बसन्त थापा इन्द्र र सन्तोषको टिमले जित्छ ढुक्क भन्दै हुनुहुन्छ। जीवन धेरै रमाइलो खेल भन्दै हुनुहुन्छ। रोजी सिरिज मगर
कोही कतै आफ्नो समूह, सङ्घ संस्था, क्लब, विद्यालय साथीको वडाको नेतृत्व गरेर आउनुभएको छ भने, नाम दर्ता गर्न छुटिरहेको छ भने कृपया स्टेजमा आएर आफ्नो समूहको नाम दर्ता गर्नको लागि हार्दिक अनुरोध छ।
नेटले धोका दिला जस्तो जस्तो गर्छ है। नेटले धोका दियो भने त खत्तम पार्छ है आज त। मरै एलन भाइले तातेको छ है ऋषि साहनी रङ्गशाला भन्ने हुन्छ। एकदम तातेको छ है ऋषि साहनीको रङ्गशाला। के भयो नेट भन्ने हुन्छ। नेट ठिकै छ है अहिले। फर्स्ट प्राइज कति हो नि भन्ने हुन्छ। फर्स्ट प्राइज 85,000 रहेको छ। लप्सन दर्शक कति छन् हो आज भन्ने हुन्छ। दर्शक टन्नै छन् है आज, भरि भराउ छन्, पुरै भरि भराउ आज। रजिस्ट्री मगर गाइज 1K पुऱ्याउनु पर्यो के भन्ने हुन्छ। ल है 1K पुऱ्याउनु पर्यो है साथीहरू। नेट चाहिँ बेला बेलामा जाने आउने गर्ने छ, एडजस्ट गरेर हेर्नु होला। खेल रोचक र प्रतिस्पर्धा भइरहेको छ। यहाँ वाइफाई छैन, डाटाले चाहिँ त्यस्तै घाट गर्छ है कोही कोही बेला। ल है साथीहरू, लाइकको पनि भिडियो गर्दै गर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला। खेल एकदमै मारामार भएको छ है साथीहरू। हो नि, आज त जमिनै भाँसिन्छ कि क्या हो, कतै भूकम्प त जाने होइन 2072 सालको जस्तो।
आदरणीय दर्शक महानुभावहरू, मैले उत्कोच गरेको पनि यहाँ देखिरहेको छु।
फर्स्ट रेफ्री चाहिँ धमु शेरबुजा हुनुहुन्छ है जलजलाका
बढिया 3 का वडा महिला सदस्य मनुता घरती, त्यसै गरी साबिक 2 का आमा समूह संयोजक दिविशा पौडेल अतिथि आसन गर्नको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी बढिया 3 का वडा सदस्य गोपीराम काउसा।
है साथीहरू। अब भने फेरि दोस्रो सेटको खेल सुरुवात हुँदै पहिलो सेट भने विकास बोलेर पिकअप सेवाले हात पार्यो।
आदरणीय दर्शक महानुभावहरू, शिखरी अपरिहार जनता 11 सानोरिगा, त्यसै गरी विकास बोलेरो तथा पिकअप सेवा बढिया 1 दगाटुङ्गा बीच खेल प्रतिस्पर्धा भइरहेको छ।
निकै रोचक र प्रतिस्पर्धाको खेलमा 23को विरुद्ध 25 अङ्कले हुँदै। अब हेरौँ यो दोस्रो सेट कसले हात पार्ने हो।
उक्त खेलमा विकास बोलेरोले आफूलाई एक गेम हात पारी अगाडि बढ्न सफल भएको छ।
सेमिफाइनल हो र यो गेम भनिदिन्छ। फाइनल हो है, फाइनल।
र हेरौँ अब दोस्रो खेल कसले हात पार्छ।
रेफ्रीको नाम भनिदिनु हजुर भन्नुहुन्छ। रेफ्री चाहिँ झमु शेरबुजा र बिसन घरती हुनुहुन्छ है।
आदरणीय दर्शक महानुभावहरू, हामी खेलाडीहरूलाई आफ्नो तयारीको साथ खेल मैदानमा प्रवेश गरिरहेको देखिरहेका छौँ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू धैर्य धारण गरेर बसिदिन अनुरोध छ।
दोस्रो सेटको खेल सुरुवात गरेका छन्। ओहो ल ल ल ल भाइ, एचडी छैन, एचडी छ है। ओहो निकै राम्रो स्पाइक बल्ल गरिदिएका छन्, तर टच आउट रहेछ।
खेलको सुरुवातमै विकास बोलेरोले आफूलाई एक अङ्क खाता खोल्न सफल भएको छ, नम्बर 1-0।
खाता खोल्दैछ विकास बोलेर पिकअप सेवा अङ्क 1-0 है। लप्सन सिंहजाली, ओहो निकै राम्रो प्लेसमेन्ट। ओहो
भन्दा भन्दै शिखरी अपेरा सानोरिगाले पनि आफूलाई एक अङ्क खाता खोल्न सफल। दुवै पक्षको नम्बर 1 बराबर।
दुवै टिमले खाता खोलेको छ, अङ्क 1 बराबर है साथीहरू।
ल है साथीहरू, अब भने दोस्रो सरी अङ्क 1 बराबर भएको छ। सर्भिसमा जोन्सन शाही, सन्तोष विके बापा यो पावरफुल स्पाइक
दर्शक महानुभावहरू, खेल अगाडि बढिरहेको छ।
लाइन क्रस।
अहिलेको खेलको नतिजा अनुसार शिखर युवा परिवार 2 र विकास बोलेरो 1, 2-1।
अङ्क 2-1 है। ओहो बल बचाउँदै अफसोस दीपक, यो प्लेसमेन्ट निकै राम्रो प्लेसमेन्ट, चलाकी खेल 1 अङ्क दिलाएका छन् दीपक राकसकोटीले। 3-1 अङ्क उकाली लाग्दैछ यति बेला शिखर युथ क्लब रिघा, गलकोट रिघा। सर्भिसमा जन्सन शाही ठकुरी,
अहिलेको खेलको नतिजा शिखर युवा परिवार 3 र विकास बोलेरो 1, नम्बर 3-1।
सन्तोष यो प्लेसमेन्ट बल बचाउँदै मौका अब भने अफसोसलाई मिल्नेछ, उनले बल गरिदिए इन्द्रले। ओहो ल ल ल ओहो बाबा, ओहो बाबा बाबा बाबा, ल ल ल ल ल जोन्सन ल ल कडा प्रहार बल गरिदिए सन्तोष विकको जोडीले, निकै राम्रो ब्लक। 2-3 अङ्क। अहिलेसम्मको उत्कृष्ट रोचक र प्रतिस्पर्धा खेल भइरहेको छ।
विकास बोलेरो बगातिनद्वारा 2, शिखर युवा परिवार 3।
सन्तोष कडा हो भन्नुहुन्छ समर शिवाकोटी। सर्भिसमा सन्तोष थिए ब्याकसाइडदेखि यो कडा प्रहार अफसोसको नेट टच सङ्केत बल त बचाउ गरेका थिए सन्तोषले, तर खेलाडी नेट टच, त्यसको फाइदा रिघालाई।
निकै राम्रो प्रहार गर्दै शिखर युवा परिवार दनपा 11 सानो रिगाले आफूलाई 4 अङ्क पुर्याउन सफल, नम्बर 4-2।
4-2 अङ्क सर्भिसमा छन् अफसोस शाही। सुमन पर्तेलको यो कडा प्रहार बाहिरिएको छ।
निकै राम्रो प्रहार, तर दबावको कारणले गर्दा नम्बर थप्ने मौका शिखर युवा परिवार सानो रिगालाई, सानो रिगाले पुर्यायो 5, नम्बर 5-2।
अङ्क 5-2। इन्द्र विके केही अपिल गर्दै हुनुहुन्छ, बलक छ भन्दै हुनुहुन्छ, तर बलक छैन भन्नुहुन्छ रेफ्री। अपिल गर्दै हुनुहुन्छ, अपिल गर्न पाउनुपर्छ, अपिल गर्दै हुनुहुन्छ। इन्द्र विकेको यो प्रहार बल बचाउँदै मौका अब भने आसनको यो स्पाइक निकै राम्रो स्पाइक आसनबाट, भोकल खेलाडी पनि हुनुहुन्छ उहाँ।
राम्रो प्रहार गर्दै शिखरले आफूलाई निरन्तर अगाडि बढाउन सफल भएको छ।
विकास चाहिँ टुन्डाराको है।
शिखरको पक्षमा 6, नम्बर 6-2।
अङ्क 6-2 है। First time out by Vikas Bolero pickup Sewa.
हामी बारम्बार उद्घोष गरिरहेका छौँ।
7 नम्बर रिगाको अफसोस शाही ठकुरी हुने, ह्याप्पिङ हट मनियापाटाका खेलाडी हुन् अफसोस शाही ठकुरी।
सांस्कृतिक कार्यक्रम अन्तर्गत खुल्ला
उनी न्युटनबाट एनबिए कप पनि खेलिसकेका छन्।
रेकर्ड डान्स प्रतियोगिताको लागि हाम्रो स्टेजमा नाम दर्ता जारी छ। कहीँ कतै आफ्नो समूहको नाम दर्ता गर्न छुट्नु भएको छ भने कृपया स्टेजमा आएर सम्पर्क गरिदिनु होला।
अफसोस होइन है, अफसोस है, अफसोस शाही हुन् है,
अहिलेसम्मको खेलको नतिजा अनुसार शिखर युवा परिवारले पुर्यायो आफूलाई 6, नम्बर 6-2।
ह्याप्पिङ हट मनियापाटाका खेलाडी हुन् है। अङ्क 6-2। केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा। अङ्क 6-2 सर्भिसमा थिए अफसोस शाही। नारायणको यो शक्तिशाली प्रहार, पापा कसले रोक्ने त यो शक्तिशाली प्रहार।
निकै राम्रो प्रहार गर्दै लामो समयको अन्तरालपछि विकास बोलेरो तथा पिकअप सेवाले पनि आफूलाई 3 अङ्क पुर्याउन सफल भएको छ, नम्बर 3-6।
3-6 अङ्क। विकास बोलेरो बडीघाट डगाटुन, बडीघाट 1 डगाटुन्डा टिम है। विकास बोलेरो पिकअप सेवा सिसाखानीमा हो भन्नुहुन्छ। हजुर यो सिसाखानीमा है। निकै राम्रो प्लेसमेन्ट लप्सन सिंहजाली, एकदमै माइन्ड गेम थियो। 7-3 अङ्क उकाली लागिरहेका छन् यो दोस्रो सेटमा।
दर्शक महानुभावहरू, अहिलेको खेलको नतिजा शिखर युवा परिवारले लान पुगेको छ, नम्बर 7-3।
दर्शक यहाँ बुटाल छेकिनु भएर है, म देखाउने छु अहिले अन्तिममा अलिअलि भयो भने।
निकै राम्रो प्रहार गर्दै विकास बोलेरो तथा पिकअप सेवाले पनि आफूलाई 4 अङ्क प्राप्त गर्न सफल, नम्बर 4-7।
अफसोस शाही है, अफसोस शाही। अङ्क 4-7 है, अफसोस शाही है, अफसोस शाही। यो चाहिँ बागलुङ जिल्ला सिसाखानीमा हुँदैछ। कुन जिल्लामा हो हजुर भन्नुहुन्छ? बागलुङ जिल्ला है, बागलुङ जिल्ला। बिक्सन आएनन् भन्नुहुन्छ, बिक्सनको इक्जाम भएर आएनन् है। उनको चाहिँ इक्जाम छ काठमाडौँमा टुवेल्भको, तर हिजो सकिएको छ, त्यो उनी आउँदैछन् है।
निकै राम्रो प्रहार गर्दै विकास बोलेरोले आफूलाई निरन्तर अगाडि बढाउन सफल भएको छ।
अङ्क 5-7।
नम्बर 5-7।
बिका बोलेरोले जित्छ ट्याक्सी हार्छ भन्ने हुनुहुन्छ मेस्सी। अफसोस आउटसाइडदेखि यो प्लेसमेन्ट बल बचाउँदै सन्तोष रोशन बल बचाए। ल है ल मौका अब अफसोस आउटसाइडदेखि वाह पावरफुल त थियो तर बलले गरिदिए।
राम्रो प्रहार थियो तर बल जालीको कारणले गर्दा
अङ्क 6-7 है।
पुनः नम्बर विकास बोलेरोलाई 6-7।
बसन्त थापा कुन ठाउँ हो र अप्सन सही? उनी चाहिँ बागलुङ जिल्लाकै पर्छन् है, गलकोट मनियाका खेलाडी हुन् है उनी। निकै राम्रो स्ट्राइक आसनदेखि।
राम्रो प्रहार, अङ्क थप्ने मौका शिखरलाई, शिखरले आफूलाई पुऱ्यायो 8, नम्बर 8-6।
अङ्क 8-6। ओइ 2 नम्बरलाई चाहिँ नारायणको प्रहार बल बचाउँदै मौका अफसोस शाही आउटसाइडदेखि यो कडा प्रहार बाबा बाबा उनले आउटसाइडदेखि पनि कडा प्रहार गर्दैछन्।
राम्रो प्रहार गर्दै शिखरले पुनः एक अङ्क थपेर 9 पुर्याउन सफल, नम्बर 9-6।
अङ्क 9-6। जनसिका शाही ए हो र 11मा, तर मलाई त 12मा भन्दै थियो त केटाहरूले, दिपकहरूले 12मा भन्दै थिए त्यसैले है।
राम्रो प्रहार तर ब्लक बल जालीको कारणले गर्दा विकास बोलेरोलाई अङ्क 7-9।
जनसिका बहिनीले कमेन्ट गरेको थियो नि त है। अङ्क 7-9 है। जनसिका बहिनी तिमीले कमेन्ट गरिसकेपछि मैले पठाउँछु है,
सर्भिस जालीमा अहिलेको नम्बर शिखरलाई, शिखरले पुर्यायो
नत्र दिपकहरूले त्यही भन्दै थियो है मलाई। अङ्क
10, विकास 7।
10-7। ल है ल है ल है ल है ल है अफसोस आउटसाइडदेखि यो प्लेसमेन्ट बल बचाउँदै इन्द्र सन्तोष ओहो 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 ल है ल सन्तोषको प्लेसमेन्ट बल बचाउँदै दिपक राजकोटी। अब भने अफसोस के गर्नेछन् त प्लेसमेन्ट बल बचाउँदै इन्द्र मौका नारायणको सेटअपसँगै यो कडा प्रहार सन्तोषको बाबा बल बचाउँदै अझै पनि निकै लामो र्याली। ओहो ओहो ल ल ल ल ल ल ल ल है ल है कडा प्रतिस्पर्धाको खेलमा स्पाइक बाहिरिएको छ।
निकै राम्रो प्रहार, बल आउटको कारणले गर्दा विकास बोलेरोलाई अङ्क थप्ने मौका विकास बोलेरोले पुर्यायो 8, नम्बर 8-10।
जोन्सन ब्लक छ भन्दैछन्। अङ्क 8-10। बेस्ट अफ 5 है, 5 यो फाइनल भएको कारण 5 है। पाण्डफानीमा कसले जित्यो भनिन्छ धनु थापा। पाण्डफानी चाहिँ खेल रद्द भएको कारण एनबिए नरखाटीलाई विजेता घोषणा गरिएको थियो है।
राम्रो स्पाइक शिखर परिवार सानोरिगा, नम्बर 11-8।
नवीन सुनार कतादेखि हो यसलाई भनिन्छ, यो चाहिँ बागलुङ सिसाखानीदेखि है। अङ्क 11-8 भएको छ। उत्कृष्ट स्पाइक सन्तोष विके
लगातार नम्बर
नेट टचको सङ्केत। अङ्क
माफ गर्नुहोला,
अङ्क 9-11 है।
अहिलेको अङ्क विकास बोलेरोलाई 1 9-11।
फर्स्ट प्राइज 85,000 रहेको छ। रिसिभमा कमी देखियो असन अफसोस ओहो गल्ती गर्न पुगे अफसोस शाही। 10-11 अङ्क।
पुनः नम्बर विकास बोलेरो 10-11।
मेला आज सकिन्छ है, आज अन्तिम दिन रहेको छ। पानी परेको छैन है हजुर। ओहो ब्लक गर्दै इन्द्रलाई यसरी दर्शनलाई मौका अब फेरि निकै राम्रो स्पाइक अफसोस शाही निकै राम्रो।
निकै राम्रो स्पाइक शिखर परिवार सानोरिगा, अङ्क 12-10।
12-10 है साथीहरू। निकै
अत्यन्तै राम्रो प्रहार थियो तर बलको कारणले गर्दा नम्बर थप्ने मौका पुनः शिखर युवा परिवार सानोरिगालाई, सानोरिगा 13, नम्बर 13-10।
राम्रो ब्लक गर्दै इन्द्रलाई 13-10 अङ्क। 13-10 है साथीहरू। सरिसमा जन्सन शाही यो शक्तिशाली प्रहार बाबा बाबा अफसोस शाहीको यसरी सन्तोष विकेको अङ्क 11-13 है।
राम्रो प्रहार गर्दै विकास बोलेरोले आफूलाई 11 अङ्क प्राप्त गर्न सफल भएको छ, 11-13।
सन्तोष विकेले निकै भयानक प्रहार गर्दैछन् ब्याकसाइडदेखि।
सर्भिस गर्दैछन् सन्तोष आफै। बोलेरो कडा छ गलकोट जिल्लामा भन्दै हुनुहुन्छ लुथर नेपाली। सन्तोष बोलेरोको लागि सर्भिस गर्दै ब्याक साइड निकै राम्रो स्पाइक, अफसोसको बल बचाउँदै मौका सुमन। ओहो लै लै लै, अब भने के गर्नेछन् लप्सन। अफसोस दीपक राजकोटी, बाबा बाबा बाबा, निकै राम्रो स्पाइक बाहिरिएको छ।
निकै राम्रो प्रहार थियो तर स्पाइक बाहिर।
12-13 अङ्क।
अङ्क थप्ने मौका विकास बोलेरो, विकास बोलेरो
समर शिवाकोटी सन्तोष अन फायर है भन्नुहुन्छ ल है।
12, नम्बर 12-13।
सन्तोषको स्पाइक देख्न पाएको छैन है भन्नुहुन्छ। सन्तोषको घातक प्रहार आइरहेको छ है साथीहरू। अफसोस यो कडा प्रहार ब्लक गर्दै इन्द्र जोडीले मौका फेरि अफसोस ले बायाँ हातले दिएका छन् बगर भने नारायण यो कडा प्रहार ब्लक गरिदिए नारायणलाई लप्सन सिंहजालीको जोडीले, ए सरी लप्सन सिंहजालीले। अङ्क 14-12।
शिखर युवा परिवार 14, 14-12।
एन्ड्री टिपटपको दुईटा गेम नहेरेको हुन्छ साथी। ल है ल है ल है ल है ल है, अब भने लप्सन निकै राम्रो प्लेसमेन्ट।
लगातार नम्बर शिखर युवा परिवार सानोरिघाट 15-11, सरी 15-12।
15-12 अङ्क, 15-12 है। सर्भिसमा छन् अफसोस शाही। रिसिभमा कमी देखिएको छ, मौका अब यो चान्स आएको छ अब भने आसन भुपु खेलाडी हुनु नि। ओहो बल करसेन सकेन।
लामो समय अन्तरालपछि विकास बोलेरोलाई अङ्क थप्ने मौका 13-15।
13-15 अङ्क। प्रेम सुनार सन्तोष इन्द्रको सेटर राम्रो छैन भनिन्छ। बल बचाउँदै मौका अब सुमन पटेलको यो प्रहार निकै राम्रो टच आउट स्पाइक थियो, ब्लक आउट गरेका छन्।
पुनः नम्बर विकासलाई, विकासको 14, 14-15।
14-15 अङ्क। ल ल ल ल ल, उत्कृष्ट स्पाइक नारायणको बाहिरिएको छ, टच भएको रहेछ। अङ्क 15 बराबर है साथीहरू। ल है भेट्यो है अब फेरि विकास बोलेरोले। अब बोलेरो कुट्दैछ है साथीहरू। बोलेरो टाइम आउटको माग गरेको छ यति बेला शिखर युथ क्लब सानोरिघा।
आदरणीय दर्शक महानुभावहरू, पुरुषतर्फको फाइनल खेल शिखर युवा परिवार सानुरिघाट, त्यसै गरी विकास बोलेरो बडीघाट एक डगाटुन्डा बीच खेल प्रतिस्पर्धा भइरहेको छ। खेलको नतिजा विकास बोलेरोले आफूलाई एक गेम हात पार्न सफल र यो दोस्रो गेम दुवैतर्फको अङ्क 15 बराबर हुन पुगेको छ।
केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा।
धैर्य धारण गरौँ।
छोटा बम बडा धमाका नारायण भनिन्छ समर शिवाकोटी।
यो वर्षको विजेता कसले हात पार्छ?
हजुर है, छोटा मान्छेको बडा धमाका, छोटा बम बडा धमाका।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
नारायण बल बचाउँदै मौका अब भने चान्स मिलेको छ यहाँ।
खेल पुनः सञ्चालन भइरहेको छ।
आसनको प्रहार बल बचाउँदै मौका। ओहो नारायण बल बचाए अफसोस। लप्सन सिंहले हो बाबा बाबा निकै राम्रो स्पाइक ल है, बस्नुपर्ने छ।
निकै राम्रो स्पाइक, अङ्क थप्ने मौका शिखरलाई, शिखरले 15 16 पुर्याउन सफल, नम्बर 16-15।
16-15 अङ्क। मनेवाले पनि नेसनल प्लेयर राख्न पर्ने हो भनिन्छ। नेसनल प्लेयर मिसाउन पाइँदैन, यो खुल्लाबाट स्तरीय खेल हो है, यसमा मिसाउन पाइँदैन। ओहो नि केही के भयो रोशन पटेललाई, बोलेर अब अगाडि हिँड्ने भयो भनिन्छ टेक भण्डारी। केही समस्या आए जस्तो छ रोशन पटेललाई।
जयेश्वर राणा डाक्टर छैनन् भन्ने हुनुहुन्छ, डाक्टर स्वयंसेवक छैनन् है डाक्टर। गेट वेल रोशन पर्तेल भन्दै हुनुहुन्छ। समर शिवाकोटी खुट्टा गयो ब्याड लक भन्नुहुन्छ। गोपाल असफल गएको छैन है, हल्का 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 क्र्याक भएको मात्र हो, त्यस्तो साह्रो भएको छैन है। खेल खेल्दै हुनुहुन्छ रोशन पर्तेल।
दर्शक महानुभावहरू, हामीलाई मौसमले खासै साथ दिइरहेको अवस्था छैन, तैपनि हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेका छौँ।
अङ्क 16-15 है। मौसमले साथ दिन्छ कि दिँदैन त साथीहरू? पानी पर्ला जस्तो छ त। सर्भिसमा छन् लप्सन सिंहजाली।
अहिलेको खेलको नतिजा शिखरले आफूलाई 16 पुर्याएको छ।
हिमाल र विष्णुलाई बोलाउनु पर्ने हो भन्ने हुन्छ।
यो दोस्रो गेमको 16-15।
रोमित गैरे गेट वेल सुन भन्ने हुन्छ। सर्भिसमा लप्सन सिंहजाली।
यो दोस्रो गेम हो। पहिलो सेट
ओहो, निकै राम्रो स्पाइक यहाँ सुमन पर्तेलको ब्याक साइडदेखि।
विकास बोलेरोले एकदम महत्त्वपूर्ण सफल भएको छ पहिलो सेट र यो दोस्रो सेटको अङ्क दुवै पक्षको नम्बर 16 बराबर छ।
16 बराबर अङ्क।
आदरणीय दर्शक महानुभावहरू, धैर्य धारण गरौँ।
सर्भिसमा सुमन पर्तेल। आसनको यो शक्तिशाली प्रहार, बाबा बाबा बुबु खेलाडी अझै पनि छ स्पाइक।
निकै राम्रो प्रहार गर्दै शिखरले पुनः एक अङ्क अगाडि बढाउन सफल।
17-16,
17-16। अहिलेसम्मको नतिजा 17-16। शिखरले पुर्याएको छ 17, विकास 16।
17-16 है। ओहो, मौका अब मिल्नेछ। अफसोस, ओहो अफसोस, बल बचाउँदैन सुमन। नारायण, निकै राम्रो स्पाइक यहाँ नारायण सिरिजको कडा प्रहार थियो।
निकै राम्रो स्पाइक
17 बराबर अङ्क।
विकास बोलेरो, विकास बोलेरोको अङ्क 17-17 बराबर।
विकास बोलेरो पिकअप सेवा 17 छ भने शिखर युथ क्लब सानोरिका 17-17 बराबरमा चलेको छ खेल। सर्भिसमा छ नारायण शिरीष विकास बोलेरोको लागि खेल गर्दै ओल्ड is gold भन्ने हुन्छ। ओहो, निकै राम्रो प्लेसमेन्ट, निकै राम्रो प्रहार सन्तोष विके।
राम्रो प्रहार गर्दै विकास बोलेरोले आफूलाई एक अङ्क अगाडि बढाउन सफल।
18-17लाई विकास बोलेरो अगाडि बढ्दैछ है अब भने।
18-17। विकास 18, शिखर 17।
सर्भिसमा Narayan Shirish. Time out by Shikhar youth club Sanorikha Galkot. आसनबाट चाहिँ ओल्ड is gold है। आसन भुपु खेलाडी हुनुहुन्छ उहाँ, विकास ड्राइभरले लिएको खेलाडी हो र भन्नुहुन्छ।
खेलाडीहरूले केही समय टाइम मागिरहेको अवस्था छ विश्रामको लागि।
देबु थापाले हस् हो है, हो है। मन्याले
दर्शक महानुभावहरू, मौसमले अलिकति हामीलाई साथ दिइरहेको छैन, तैपनि हामी अगाडि बढिरहेका छौँ।
उसमा बिप्सनको चाहिँ इक्जाम भएर है नआएको। प्राइस चाहिँ 85,000 रहेको छ।
कार्यक्रमलाई हामी आज सकाउनु छ।
अङ्क 18-17।
तसर्थ पुनः केही समय विश्राम पश्चात खेलाडीहरू पुनः खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ।
केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा। सर्भिसमा छन् नारायण शिरीष।
अहिलेसम्मको नतिजा 18-17।
आसनको प्रहार, बाबा मैले भन्दै थिएँ ओल्ड is gold.
हल्का मौसम शिखरले आफूलाई एक अङ्क अगाडि बढाउन सफल। दुवै पक्षको नम्बर 18 बराबर।
अङ्क 18 बराबर है।
राम्रो प्रहार गर्दै विकासले एक अङ्क पुर्याउन पुर्यायो।
निकै राम्रो स्पाइक थियो यहाँ। 19-18।
19-18।
सर्भिसमा छन् रोशन पर्तेल विकास बोलेरोको लागि सर्भिस गर्दै। अफसोसको यो प्रहार, बल बचाउँदै मौका अब सन्तोष। निकै राम्रो स्पाइक बल गरिदिए अफसोस शाहीले। 19 बराबर अङ्क। चान्स गुमाउन हुँदैन थियो तर चान्स गुमिसकेको छ। अङ्क 19 बराबर। यो चाहिँ बागलुङ जिल्ला सिसानीमा भइरहेको छ खेल। ओहो बाबा जोन्सन सेटरको स्पाइक। है ल है ल ओहो ओहो ल के हुँदैछ यहाँ? अपिल गर्दै हुनुहुन्छ। के भइरहेको? फल दियो के थियो?
खै यता
फल भन्दा नि मैले त बलले लाए जस्तो देख्थेँ कि।
शिखरले पुनः सानोरिकाले आफूलाई 20 अङ्क पुर्याउन सफल भएको छ। नम्बर 20-19।
20-19 है ल है, तात्दै छ है। ओहो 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 सन्तोष बल बचाउँदै मौका। अङ्क 21-19।
लगातार नम्बर शिखर युवा परिवार बनेपा
ओहो नि बाबा बाबा बाबा, के हुँदैछ यहाँ?
11 सानोरिगा 21 19।
टाइम आउट बाई
आदरणीय दर्शक महानुभावहरू, खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
विकास बोलेरो पिकअप सेवा।
खेलाडीहरू केही समय विश्रामको लागि समय माग गरिरहेको अवस्था छ।
फल छ, मैले भिडियो रिप्ले गरेँ भन्ने हुनुहुन्छ होला है।
हेरौँ यो दोस्रो सेट कसले हात पार्ने हो।
कसले पो हात पार्ला त यो दोस्रो सेट? पहिलो सेट भने विकास बोलेरोले हात पारिसकेको छ है साथीहरू।
खेलाडीहरू पुनः केही समय विश्राम पश्चात खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ।
टाइम आउटसँगै खेल पूर्ण सञ्चालनमा।
सबैलाई धैर्य धारण गरेर बसिदिनको लागि हार्दिक अनुरोध छ। सर्भिस शिखर युवा परिवार,
बोलेरोले गियर बदल गरे भन्ने हुनुहुन्छ। नमस्ते को हो चोरी रेफ्री भन्ने हुनुहुन्छ।
राम्रो प्रहार,
कडा प्रहार। अङ्क
निकै राम्रो प्रहार गर्दै विकास बोलेरोले आफूलाई एक अङ्क थपेर 20 पुर्याउन सफल भएको छ।
20-21 है।
नम्बर 20-22, माफ गर्नुहोला 20-21।
ओहो बाबा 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 बाबा, अफसोस शाहीको यो धारिलो प्रहार है।
निकै राम्रो प्रहार शिखर युवा परिवार सानोरिगाको पक्षबाट अङ्क शिखरलाई, शिखरले पुर्यायो 22, नम्बर 22-20,
बाबा जमिनी खनिदिन्छन् है। 22-20।
रोजी सिरिस मगर 1K Suman भाइ कङ्ग्रेचुलेसन भन्नुहुन्छ।
22-20। यो दोस्रो गेम
ल है, ओहो बल होलको सङ्केत।
लगत्तै शिखरले, माफ गर्नुहोला विकास बोलेरोले आफूलाई एक अङ्क थपेर 21 पुर्याउन सफल, नम्बर 21-22।
अङ्क विकास बोलेरोलाई 21-22। अङ्क 21-22 सर्भिसमा सन्तोष विके। लप्सन सिंजाली निकै राम्रो स्पाइक लप्सन सिंजालीबाट यहाँ। अङ्क सेकेन्ड लास्ट पोइन्ट अङ्क 23-21।
शिखर आफूलाई 23, 23-21,
सहायक रेफ्री चाहिँ यहीँ सिसानीकै हुनुहुन्छ भीषण घरती मगर।
23-21। यो दोस्रो सेट
ल है, निकै राम्रो स्पाइक 22-23।
राम्रो प्रहार विकास बोलेरोले पनि आफूलाई 22 अङ्क प्राप्त गर्न सफल, 22-23,
ल है पवन घरती मगर बल्ल हेर्न मजा आउला जस्तो
जस्तो छ भन्ने हुन्छ। एकदमै रोचक र प्रतिस्पर्धा भइरहेको छ साथीहरू।
22-23।
1K cross भइसक्नु भएको छ हाम्रो
विकास बोलेरो 22, शिखर 23।
सर्भिसमा इन्द्र विके। ओहो हो हो,
स्पाइक आउनुमा विकास बोलेरोलाई अङ्क, दुवै पक्षको अङ्क बराबर 23 बराबर।
सेटअपमा केही कमजोरी देखियो यहाँ। 23 बराबर अङ्क। कमान सानो रिगा भन्ने हुनुहुन्छ।
विकास बोलेरो तथा पिकअप सेवा 23, शिखर युवा परिवार 23।
23 बराबर है। ओहो नि बाबा बाबा बाबा, कसले पो हात पार्ला त यो दोस्रो सेट। ल है, दिपकको प्रहार बाहिरिएको छ यहाँ। दिपक राजकोटीको स्पाइक।
स्पाइक आउटको कारणले गर्दा अङ्क थप्न मौका विकास बोलेरो, विकास बोलेरोको लागि अन्तिम अङ्क 24-23,
सेट पोइन्टमा अङ्क 24-23। बेस्ट अफ 5 हो है, बेस्ट अफ 5।
24-23।
सर्भिसमा इन्द्र विके। ओहो स्पाइक बाहिरियो लप्सन सिंजालीको।
निकै राम्रो स्पाइक तर बल आउटको कारणले गर्दा 23को विरुद्ध 25 अङ्क प्राप्त गर्दै विकास बोलेरोले यो दोस्रो सेट पनि आफ्नो पक्षमा हात पार्न सफल भएको छ।
यसरी 23को विरुद्ध 25 अङ्क ल्याउँदै यो दोस्रो सेट पनि विकास बोलेरो पिकअप सेवाले हात पारेको छ। निकै राम्रो कमब्याकको साथमा तेस्रो सेटको खेल हेर्न बाँकी नै रहेको छ।
आदरणीय दर्शक महानुभावहरू, खेलको अन्तिम अन्तिम चरणमा निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
हेरौँ कसले हात पार्ने हो। निकै राम्रो कडा प्रतिस्पर्धा भइरहेको छ।
सबैलाई धैर्य धारण गरेर बसिदिनको लागि हार्दिक अनुरोध छ।
दुई सेट हात पारिसक्यो विकास बोलेरो पिकअप सेवाले। शिखर युथ क्लब सानो रिगाले एक सेट पनि हात पार्न सकेको छैन। पवन घरती मगर 1 2 3 हुन्छ फिक्स भन्दै हुनुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। लाइभ हेर्न नछुट्नु होला। खेल निकै घमासान कडा प्रतिस्पर्धा भइरहेको छ। एनबिए कप 8 गतेदेखि सुरु हुनेछ।
डेनी भ्लग्स भाइ 1K भन्नुहुन्छ। ल है साथीहरू, पानी पर्न लाग्यो है, कतै डिस्टर्ब गर्ने त होइन। अन्तिम अन्तिम चरणमा आएर गोपाल केसी दाइले मैले आशीर्वाद दिएर पठाएको छु विकास बोलेरोलाई भन्दै हुनुहुन्छ।
अनौठो संसार मैले गरिदिइसकेँ है भाइ भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। हेमन्त थापा
हटियाबाट हो राजा हेरेको भन्दै हुनुहुन्छ।
भाइ गण्डकी ट्रेनिङ गर्छ कि नै भन्नुहुन्छ। नारायण शेर्पाली
गण्डकी ट्रेनिङ होला नि। ल है साथीहरू, पानी पर्न लाग्यो है।
डल्पा सामुदायिक विकास केन्द्र बडीघाट गाउँपालिका 3 सिसाखानीले आयोजना गरेको बलिको जयन्ती बेला 2082 को अवसरमा आयोजित
हजुर, पानी पर्न लाग्यो है, पानी पर्न लाग्यो, सबको छाता उठ्दैछ अब भने।
भाइ एचडी छैन र भन्नुहुन्छ।
विभिन्न खेलकुद कार्यक्रममा सहयोग गर्ने सबैकी महानुभावहरू।
एचडी पनि गराएको छु है, गराए जस्तो लाग्छ यहाँ मैले
डाइरेक्ट, तर अर्को होल्डर नभएको कारण मैले
एचडी चाहिँ गराउनु पाएको छैन अर्को मोबाइलबाट।
दर्शक एकदमै निकै भरिभराउ छ है साथीहरू। तेस्रो सेटको खेल सुरुवात हुँदै यहाँ अब लाइभको एङ्गल मिलेन हजुर भन्नुहुन्छ। लाइभको एङ्गल नमिलेको कारण उस है, यहाँ लाइभ नेटवर्कको अलिक समस्या भएर है, अनि यतातिर पुरै बार बारेको छ त्यसैले है, नत्र म बिचबाटै सेन्टरबाटै दिन खोजेको हो।
ल विकास ड्राइभरले बोलेर कुदायो भन्नुहुन्छ।
दर्शक महानुभावहरू, तेस्रो सेटको खेल अगाडि बढ्न गइरहेको छ।
मैले हटाएको है आज। ओहो, निकै राम्रो स्पाइक यहाँ,
लगत्तै खेलको सुरुवातमै विकास बोलेरोले आफूलाई एक अङ्क खाता खोल्न सफल भएको छ। नम्बर 1-0।
अङ्क 1-0 है। ओहो, ल ल ल,
राम्रो स्पाइक गर्दै शिखरले पनि आफूलाई एक अङ्क खाता खोल्न सफल भएको छ। नम्बर 1 बराबर।
अङ्क 1 बराबर ल है। शिखरले पनि खाता खोलेको छ। ल समातेर यसो गरेर उल्टा लगाएर उल्टा ल, एउटा उल्टा मोबाइलमा बुझ्छ फेरि। उयो नलाउ न यहाँ, यो बिग्रिन्छ यहाँ। मकै आफै टेकेको मुहाल मकै र 2-1 रिघा
लगातार नम्बर शिखर 2, विकास बोलेरो 1।
देखेन मैले, खै त लगाएको। ओहो, बल क्रस हुन सकेन।
पुनः नम्बर शिखरलाई शिखर 3,
3-1,
3-1।
2-3 है अङ्क।
विकास बोलेरो 2-3।
ओहो, निकै राम्रो ब्लक आसनलाई।
निकै राम्रो स्पाइक थियो भन्दा भन्दै विकासले आफूलाई 2 अङ्क प्राप्त, 2-3।
3 बराबर अङ्क,
माफ गर्नुहोला, दुई पक्षको अङ्क 3 बराबर।
3 बराबर है साथीहरू। उत्कृष्ट स्ट्राइक। ओहो, आसनको बाबा बाबा अफसो सरी सन्तोष थिए औषधिदेखि। दिपकको प्रहार, बल बचाउँदै मौका अब सुमन पटेल। ल ल ल, आसन अझै पनि बल बचाउ भएको छ, मौका नारायण, कडा प्रहार।
नम्बर विकास बोलेरोलाई पुर्यायो आफ्नो पक्षमा 4, शिखर युथ रिगा 3, नम्बर 4-3।
4-3। उत्कृष्ट स्ट्राइक यहाँ सुमन पटेलको, निकै राम्रो स्ट्राइक।
मिठो स्पाइक गर्दै विकास बोलेरोले आफ्नो पक्षमा पुर्यायो 5, शिखर 3, नम्बर 5-3।
कति भयो अङ्क? 4 भयो 5 भयो? हेर त 5 हो।
अङ्क 5-3 भएको छ। यति बेला टाइम आउटमा गरेको छ शिखर युथ क्लब रिगा। केही समय विश्रामसँगै खेल पुनः सञ्चालनमा। सर्भिसमा थिए सन्तोष विके, उनी गल्ती गर्न पुगे। सर्भिसमा अङ्क 4-5।
सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर 10को मौका शिखर रिगालाई पुर्यायो 4, विकास बोलेरो 5, नम्बर 4-5।
पानी आएको छ के हो भन्नुहुन्छ? हजुर, फेस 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 पानी परिरहेको छ है। निकै राम्रो स्पाइक सुमन पटेल।
मिड स्पाइक गर्दै विकास बोलेरोले आफ्नो पक्षमा पुर्यायो 6, शिखर 4, नम्बर 6-4।
अङ्क 6-4। ओहो, दिपक राजकोटीलाई फलो गरिरहेका छन् यति बेला इन्द्र विकेको जोडीले।
पूर्ण नम्बर विकास बोलेरोलाई पुर्यायो 7, शिखर 4, नम्बर 7-4।
अङ्क 7-4। सर्भिसमा रोशन पटेल थिए। आशंका निकै राम्रो स्पाइक, निकै राम्रो टच आउट।
मिड स्पाइक गर्दै शिखर सानो रिगाले पुर्यायो आफ्नो पक्षमा 5, विकास बोलेरो 7, नम्बर 5-7।
5-7, 5-7 है। सर्भिसमा दिपक राजकोटी, कडा प्रहार सुमन पटेलको निकै राम्रो स्पाइक थियो। 8-5। आउटसाइडदेखि अफसोस, बाबा निकै राम्रो स्पाइक थियो, बल बचाउँदै अब फेरि सन्तोष। ओहो, निकै राम्रो स्पाइक आसनबाट।
मिड स्पाइक गर्दै शिखर यो समूहले पुर्यायो आफ्नो पक्षमा 6, विकास बोलेरो 8, नम्बर 6-8।
6-8, 6-8 है। ओहो, कडा प्रहार, बल बचाउँदै मौका,
पूर्ण नम्बर शिखर रिगालाई पुर्यायो आफ्नो पक्षमा 7, विकास बोलेरो 8, नम्बर 7-8।
बल होल्डको सङ्केत। अङ्क 7-8, अङ्क 7-8 है।
लगातार नम्बर शिखर युथ समूह रिगालाई पुर्यायो 8, विकास बोलेरो 8, दुवै पक्षको 8 बराबर।
ल है, 8 बराबर, ल है, भेट्यो है। अङ्क 8 बराबर सर्भिसमा आसन। ओहो हो, नेट टच।
नम्बर
9-8 अङ्क।
विकास बोलेरोलाई पुर्यायो आफ्नो पक्षमा 9, शिखर 8, नम्बर 9-8।
कडा प्रहार अफसोसको। ओहो हो, बल बचाउँदै निकै राम्रो स्पाइक। ओहो ल है, ओहो हो, लाइन क्रस।
यसैबिचमा नम्बर थप्ने मौका मिल्यो शिखर रिगालाई पुर्यायो आफ्नो पक्षमा 9, विकास बोलेरो 9, दुवै पक्षको नम्बर 9 बराबर।
9 बराबर। सर्भिसमा विशाल, अङ्क 9 बराबर है। यो कडा प्रहार सन्तोष विकेको, बाबा जोरदार प्रहार थियो।
नम्बर विकास बोलेरोलाई पुर्यायो आफ्नो पक्षमा 10, शिखर 9, नम्बर 10 9।
अङ्क 10-9। ओहो
नम्बर शिखरलाई पुर्यायो आफ्नो पक्षमा 10, विकास बोलेरो 10, दुवै पक्षको नम्बर 10 बराबर।
10 बराबर है। सन्तोष निकै राम्रो स्पाइक, बल बचाउँदै मौका, अफसोस निकै राम्रो स्पाइक यहाँ।
मिड स्पाइक गर्दै शिखर रिगाले आफ्नो पक्षमा पुर्यायो 11, विकास बोलेरो 10, नम्बर 11-10।
11-10 अङ्क। ओहो ल है, निकै राम्रो स्पाइक यहाँ।
बल क्याच गरेर नम्बर थप्ने मौका विकास बोलेरोलाई पुर्यायो आफ्नो पक्षमा 11, रिगा 11, नम्बर 11 बराबर।
अङ्क 11 बराबर। ओहो
फेरि पनि नम्बर थप्ने मौका मिल्यो विकास बोलेरोलाई, पुर्यायो 12, रिगा 11।
कति भयो अङ्क?
12 12 11।
निकै राम्रो प्लेसमेन्ट यहाँ 12 बराबर।
मिड गर्दै शिखरले पुर्यायो आफ्नो पक्षमा 12, विकास बोलेरो 12, दुवै पक्षको नम्बर 12 बराबर।
अङ्क 12 बराबर है। सर्भिसमा छन् अफसोस शाही ठकुरी। निकै राम्रो स्पाइक,
नम्बर विकास बोलेरोलाई पुर्यायो नम्बर 13,
बलले एन्टिना छुन पुगेको छ। अपिल गर्दैछन् जोन्सन शाही।
रिगा 12।
13-12 होइन,
झन् छुवाएको पनि छैन, बल जाने।
मिड स्पाइक थियो तर जाली काट्न सकेन, जसको मौका विकास बोलेरोलाई पुर्यायो आफ्नो पक्षमा 14, शिखर 12, नम्बर 14-12।
अङ्क 14-12 है। ओहो बल होल्डको सङ्केत।
फुल नम्बर
15-12। सोझो जान्छ क्या हो ल है।
विकास बोलेरोलाई पुर्यायो आफ्नो पक्षमा 15,
अर्को सेट खेल्नको लागि कमब्याक गर्नुपर्नेछ शिखर युथ क्लब सनरिघालाई।
शिखर 12, नम्बर 15-12।
15-12 3 नम्बरको अग्रता लिएको छ यति बेला विकास बोलेरो पिकअप सेवाले। इन्द्रको सेटर भएन है भन्ने हुनुहुन्छ, इन्द्रको ब्लक भएन भन्ने हुन्छ। धन्यवाद। अब सर्भिसमा छन् सन्तोष विके विकास बोलेरोको लागि सर्भिस गर्दै। ल ल ल, उत्कृष्ट स्पाइक नारायण शिरीष, राम राम।
मिड स्पाइक गर्दै विकास बोलेरोले आफ्नो पक्षमा पुर्यायो अङ्क 16, रिगा 12, नम्बर 16-12।
16-12। स्पाइक बाहिरिएको छ अङ्क विकास बोलेरोलाई 17-12।
मिड स्पाइक थियो तर भलिबल कोर्टभन्दा बाहिर, जसको मौका विकास बोलेरोलाई पुर्यायो अङ्क 17, रिगा 12, नम्बर 17-12।
लप्सन वाइटी फाइनल होइन र भन्ने छ, फाइनल हो है यो। 17-12 अङ्क। सर्भिसमा अफसोस शाही, सर्भिस बल बाहिरिएको छ अङ्क शिखर क्लब रिगालाई अङ्क 13-17।
सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर, जसको मौका शिखर रिगालाई पुर्यायो 13, विकास बोलेरो 17, नम्बर 13-17।
सर्भिसमा लप्सन सिंहजाली, उत्कृष्ट स्पाइक रोशन पर्तेल
मिड स्पाइक गर्दै विकास बोलेरोले पुर्यायो आफ्नो पक्षमा 18, शिखर रिगा 13, नम्बर 18-13।
18-13। ओहो ल ल ल, निकै राम्रो स्पाइक दिपकको बाहिरिएको छ यति बेला
मिड स्पाइक थियो तर भलिबल कोर्टभन्दा बाहिर, जसको मौका विकास बोलेरोलाई पुर्यायो
अङ्क 19-13।
19, शिखर रिगा 13, नम्बर 19 13।
खेलाडी चेन्ज गर्दै यति बेला सर्भिसमा रोशन पर्तेल। निकै राम्रो स्पाइक यहाँ बल बचाउँदै आसनको। टु टच सङ्केत।
नम्बर शिखर रिगालाई पुर्यायो 14, विकास बोलेरो 19, नम्बर 14 19।
14-19 अङ्क। बल बचाउँदै मौका। ओहो, उत्कृष्ट स्पाइक। नेट टच सङ्केत अङ्क 20-14।
मिड स्पाइक गर्दै विकास बोलेरोले आफ्नो पक्षमा पुर्यायो 20, शिखर रिगा 14, नम्बर 20 14।
20-14 है। सर्भिसमा सुमन पर्तेल। निकै राम्रो प्लेसमेन्ट।
मिठो टेक्निक गर्दै
15-20।
शिखर रिगाले पुर्यायो आफ्नो पक्षमा 15, विकास बोलेरो 20, नम्बर 15 20।
ओहो ल ल ल, उत्कृष्ट स्पाइक इन्द्र विके। बल क्रस हुन सकेन।
नम्बर विकास बोलेरोले पुर्यायो आफ्नो पक्षमा 21, शिखर रिगा 15, नम्बर 21 15।
21-15। अफसोस शाहीको प्रहार निकै राम्रो छ यहाँ।
मिड स्पाइक गर्दै शिखर रिगाले आफ्नो पक्षमा पुर्यायो 16, विकास बोलेरो 21, नम्बर 16 21।
16-21 अङ्क। विकास बोलेका खेलाडी सबै पाण्डवखानी खेलाडी हुन् है। निकै राम्रो स्पाइक सन्तोष विकेबाट। 22-16 अङ्क।
नम्बर विकास बोलेरोलाई पुर्यायो आफ्नो पक्षमा 22, शिखर रिगा 16, नम्बर 22 16।
सर्भिस बल बाहिरसँगै अङ्क 17-22।
नम्बर शिखर रिगालाई पुर्यायो 17, विकास बोलेरो 22, नम्बर 17 22।
सर्भिसमा जनसन शाही। ल ल ल, ओहो निकै राम्रो प्लेसमेन्ट।
मिठो टेक्निक गर्दै विकास बोलेरोले आफ्नो पक्षमा पुर्यायो 23, शिखर
सेकेन्ड लास्ट पोइन्ट अङ्क 23-17। तेस्रो सेटको सेकेन्ड लास्ट पोइन्टमा अङ्क
17, नम्बर 23 17।
नानु होला जस्तो छ है साथीहरू। अब म्याच पोइन्ट अङ्क चौथो सेटको 24-17।
यसरी विकास बोलेरोले आफ्नो पक्षमा तेस्रो सेटको अन्तिम अङ्क 24 पुर्याएको छ
कङ्ग्रेचुलेसन टिम सन्तोष भन्दै हुनुहुन्छ प्रेम सुनारले।
मिठाई उराल्ने हो क्या होला?
भने शिखर रिगा 17, नम्बर 24 17।
पहिला चाहिँ उराल्थ्यो नि, पहिला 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 उराल्थ्यो नि।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो आज।
सर्भिस बल भलिबल कोर्टबाट बाहिर, जसको मौका शिखर रिगालाई पुर्यायो 18, विकास बोलेरो 24, नम्बर 18 24।
गोमेश गोमेश
18-24 अङ्क।
गोमेश।
सर्भिसमा अफसोस शाही पहिला पहिला जस्तो होइन। ओहो ओहो, निकै राम्रो लग्यो यहाँ आसनबाट। 19-24
नम्बर शिखर रिगालाई पुर्यायो 19, विकास बोलेरो 24, नम्बर 19 24।
अङ्क 19-24। पानी परेन भने म डान्सको चाहिँ यस्तै भयो भने उसमा आउँछ है फेरि।
सर्भिस बल
यसरी सरी सर बाहिरसँगै यसरी 19को विरुद्ध
जसको मौका 19को विरुद्ध 25 यो
हेरौँ त। ल है साथीहरू, मिठाई टिप्नेको भिड हेरौँ त फर्स्ट भएको उपलक्ष्यमा। ल है 19 विरुद्ध 25 अङ्क ल्याउँदै यसरी 19 विरुद्ध 25 अङ्क ल्याउँदै यो तेस्रो सेट पनि विकास बोलेर पिकअप सेवाले हात पार्न सफल भएको छ।
आदरणीय दर्शक महानुभावहरू, 2521औं बौद्ध जयन्ती मेलाको अवसरबाट आयोजना गरिएको पुरुषतर्फको फाइनल खेल विकास बोलेरो बडीघाट गाउँपालिका 1 तलाकुण्डाले प्रथम विजेता हुँदै आफूलाई उपाधि जित्न सफल भएको छ र त्यसै गरी
3-0को सदस्यमा जित हासिल गर्दै यो 2082 सालको दावेदार टिम भनेको विकास बोलेरो पिकअप सेवा बनेको छ र द्वितीय हुन सफल शिखर युथ क्लब सानोरिखा। रेकर्ड डान्सको लाइभ चाहिँ फेसबुकमा आउँछ है, आयो भने फेसबुक पेजमा सुमन गोर्खालीमा, नत्र भए आउँदैन, नेटवर्क चल्दैन मुनि गएपछि, त्यसैले लाइभ नआउन पनि सक्छ।
शिखर युवा परिवार गनपा 11 रिगाले आफूलाई उपविजेतामा रहन सफल भएको छ। दुवै टिमका खेलाडी मित्रहरूलाई यो वर्षको बौद्ध जयन्ती मेलाको अवसर पारेर आयोजना गरिएको कार्यक्रम तर्फबाट हार्दिक
दर्शक हेरौँ है, हो नि भरे भरि भरा हुनुहुन्छ है पारी पारीसम्म, यतापट्टि मुनि पनि हुनुहुन्छ।
बोलेर
बधाई तथा शुभकामना व्यक्त गर्दै हामी अब बाँकी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। लगत्तै हामी खुल्ला रेकर्ड डान्स प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। कहीँ कतै आफ्नो समूहको नाम दर्ता गर्न छुट्नु भएको छ भने कृपया स्टेजमा आएर सम्पर्क गरिदिनु होला।
हेरौँ है दर्शक साथीहरू, दर्शक हेरौँ, ओहो नि भरे पुरै भरि भरा, ओहो दर्शक त
समुदाय विकास केन्द्र बडीघाट गाउँपालिका 3 सिसाखानीले आयोजना गरेको बौद्ध
लेट आफै छैन।
त्यस्तै हो
जयन्ती मेला 2082 को अवसरमा आयोजित विभिन्न खेलकुद कार्यक्रममा सहयोग गर्ने सहयोगी महानुभावहरू: पुरान घरती बडीघाट 3 सिसाखानी हाल पोर्चुगल नगद 10,000, तिजन घरती र परिवार बडीघाट 3 सिसाखानी टिमले हाल पोर्चुगल नगद 10,000, रमेश बुढाथोकी बडीघाट 1 निवासी हाल पोर्चुगल नगद 10,000, सूर्य शर्मा बागलुङ नगरपालिका 4 बागलुङ हाल पोर्चुगल नगद 5,000, प्रवीण काउचा बडीघाट गाउँपालिका 4 जलजला हाल पोर्चुगल नगद रु 5,000, मिलन थापा बडीघाट गाउँपालिका 2 दोधापुङ्गला निवासी हाल पोर्चुगल नगद 5,000, साजन काउचा घरती बडीघाट 3 माझगाउँ हाल
है साथीहरू। 85,000को दावेदार टिम बनेको छ विकास बोलेरो पिकअप सेवा। लाइभ सेयर गर है सुमन भाइ भन्नुहुन्छ, के को लाइभ सेयर गर्ने होला भन्नुहुन्छ।
बोलेर।
पोर्चुगल नगद 5,000, मोहन घरती नगर बडीघाट 3 सिसाखानी किमले हाल साउदी नगद 10,500, रामु थापा बडीघाट 3 सिसाखानी हाल पोर्चुगल नगद 5,000, माथिल्लो घिरिङदी खोला जलविद्युत आयोजना बडीघाट 3 सिसाखानी नगद रु 5,000, दुर्गा बहादुर काउचा बडीघाट 3 सिसाखानी घरेलुबाट नेपाल आर्मीका सुबेदार नगद रु 5,000, टोप प्रसाद पुन बडीघाट 3 सिसाखानी भूपु आर्मी बहादुर नगद रु 1,500, लालबहादुर पटेल बडीघाट 3 सिसाखानी खालटोल हाल इन्डिया नगद 3,000, गणेश भुजेल बडीघाट 3 सिसाखानी माझगाउँ हाल क्रोएसिया युरोप नगद रु 5,000, टीका काउचा बडीघाट 3 सिसाखानी सालपेट बागलुङ हाल दक्षिण कोरिया नगद 15,000, खडक बहादुर पुन वडा अध्यक्ष, सोमबहादुर पुन वडा सदस्य, दिनबहादुर थापा वडा सदस्य, मनित्रा घरती वडा सदस्य, देवकुमारी सुनार वडा सदस्य, बडीघाट 3 सिसाखानी वडा कार्यालयबाट नगद 20,000, भीमबहादुर विक बडीघाट 3 सिसाखानी बागलुङ हाल इन्डिया नगद 2,000, देवस्थान युवा क्लब बडीघाट 3 सिसाखानी साबिक वार्ड नम्बर 2 सिसाखानी बाँसगाउँबाट नगद 5,000, मनिषा थापा बडीघाट 2 सपनार नगद 500, जसिन्ता श्रेष्ठ बडीघाट 3 सिसाखानी बाँसगाउँ भारतीय हवलदार पेन्सनर नगद रु 3,000, समाजसेवी तुलबहादुर पुन बडीघाट 3 सिसाखानी चम्लाफेद नगद 2,000, लालुपाते आमा समूह बडीघाट 3 सिसाखानी साबिक 6 चम्लाफेद नगद रु 10,000, देवस्थान आमा समूह बडीघाट 3 सिसाखानी बाँसगाउँ नगद रु 12,000, मौसम गाउचा बडीघाट 3 सिसाखानी सालफेद हाल युरोप नगद रु 5,000, युवराज परियार बडीघाट 3 सिसाखानी हाल दक्षिण कोरिया नगद रु 5500, विष्णु श्रेष्ठ बडीघाट 3 सिसाखानी बागलुङ हाल रोमानिया नगद रु 5,000, विकास केसी बडीघाट 1 बागलुङ गाडी सञ्चालक 98 675 35 355 नगद 10,000, सुमन घरती बडीघाट 3 सिसाखानी किटेनी हाल जापान, ज्यानु श्रेष्ठ बडीघाट 3 सिसाखानी माझगाउँ हाल जापान, लालु काउचा बडीघाट 3 सालफेद हाल जापान, भीम घरती बडीघाट 3 सिसाखानी माझगाउँ हाल जापान, अरुणा घरती बडीघाट 3 सिसाखानी खालाटोल हाल जापान, देवी घरती बडीघाट 3 सिसाखानी किमफेद हाल जापान, देवेन्द्र पटेल बडीघाट 3 सिसाखानी खालाटोल हाल जापान, सुदीप पुन बडीघाट 3 सिसाखानी माझगाउँ हाल जापान, विशाल काउचा बडीघाट 3 सिसाखानी माझगाउँ हाल जापानबाट एक मुष्ट नगद 45,000, श्री पुन बडीघाट 3 सिसाखानी गाई खर्कने टोल गाडी सञ्चालक 98 696 48 950बाट नगद रु 5,055, समाजसेवी लक्ष्मी पटेल बडीघाट 3 सिसाखानी खालाटोल नगद रु 3,000, समाजसेवी सोफिया भुजेल बडीघाट 3 सिसाखानी ओखर गैरा नगद रु 1,050, समाजसेवी छमाया श्रेष्ठ रामबहादुर श्रेष्ठ बडीघाट 3 सिसाखानी घरेलु डाँडा एक सेट जर्सी, मनबहादुर पुन शर्मिला पुन बडीघाट 3 सिसाखानी खालाटोल नगद रु 6,000, समाजसेवी मनबहादुर पुन शर्मिला पुन बडीघाट 3 सिसाखानी खालाटोल नगद रु 6,000, समाजसेवी धनप्रसाद शेरचन बडीघाट 3 सिसाखानी पाकल नगद रु 5,000, इमान
फेसबुकमा लाइभ गर्न नेटवर्क चल्दैन कि अलि तल तल गएपछि नेटवर्क चल्दैन, यहाँ माथि आएर मजा हुँदैन रेकर्ड डान्स, त्यही भएर है। भयो भने अहिलेको मिले त्यस्तै भएछ भने म उसमा आउँछु है सुकेशमा। खै सर सुकेश यहाँ छेकिन्छ क्या बुट्टाले, यो बैंस बुट्टाले छेकिन्छ बुट्टा। फाइनल हो यो भन्नुहुन्छ, हजुर फाइनल थियो है, सकिसकेको छ फाइनल। रेकर्ड डान्सको चाहिँ म आएपछि उसमा आउँछु फेसबुक पेजमा, नेटवर्क राम्रै भएछ भने, नत्र भने नआउन पनि सक्छु। नेटवर्कले साथ दिँदैन हामीलाई। ओइ ओइ सुजन उहाँ गएर मार। माथिबाटै लाइभ राख्नु न है रेकर्ड डान्स लाइभ। ल ल म मिलेसम्म राख्छु है मान्छेमा। पानी पर्न लागेको छ कि यहाँ अरूभन्दा सबभन्दा पानी पऱ्यो भने झ्याउ हुन्छ यहाँ बाटामा, पुरै हिलो छ बाटा, त्यही भएर है बाटा पनि पुरै हिलो छ, पानी परेको परेको छ साथीहरू। हिजोदेखि घाटु देखाउ त भन्नुहुन्छ, म घाटु हेर्न जान्छु, यसो हेर्न जान्छु, घाटु रहेछ भने म देखाउँछु है, म काटेर आउँछु है घाटु रहेछ भने पनि चाहिँ। तर उठ्दाखेरि नेटवर्क चलेन, अघि गएको नेटवर्कै चलेन है। त्यही पाण्डवखानीमा कसले जित्यो भन्ने छ सर घिमिरे। पाण्डवखानीमा चाहिँ खेल स्थगित भएको कारण पानी परेर एनबिए नरेखानीलाई विजेता घोषणा गरिएको थियो, पाण्डव आयोजकले नराख्ने भनेर। रोजेसी मगर घाटु नाच देखाउ त भन्नुहुन्छ। रेकर्ड डान्स भयो के अरे घाटु नाच भयो, नाचेको छैनन् होला नि हिँड्दै थिएँ रेका डान्सका।
माझगाउँ हाल पोर्चुगल नगद रु 10,000। मेनुका थापा मगर बलिगा 3 सिसाखानी
एलन भाइ म गएँ है, कहाँ हो यो गेम भन्नुहुन्छ।
नगद रु 5100। समाजसेवी वीरबहादुर पुन बलिगा 3 सिसाखानी माझगाउँ नगद रु 5055।
यो चाहिँ सिसाखानीमा है।
कृष्ण शिरीष बलिगा 3 सिसाखानी ओखलबोट हाल दुबई नगद रु 5000। समाजसेवी लोकेन्द्र काउचा घरती बलिगा 3 सिसाखानी नगद रु 4444। सिसाखानी स्वास्थ्य चौकी इन्चार्ज भक्तबहादुर श्रेष्ठ बलिगा 3 सिसाखानी माझगाउँ बागलुङ नगद रु 3000। समाजसेवी जीतबहादुर पुन बलिगा 3 सिसाखानी बजेनी नगद रु 2000। वैदेशिक रोजगारीमा कार्यरत हिमलाल विक बलिगा 3 सिसाखानी बागलुङ नगद रु 2900। गिरी पुन बलिगा 3 सिसाखानी बाइचोर नगद रु 5000।
ओ सुजन, सुजन,
हातेमालो आमा समूह बलिगा 3 सिसाखानी साबिक 4 नम्बर ओडा नगद रु 15,000।
ओ सुजन,
तुषारे पानी सामुदायिक वन बलिगा 3 सिसाखानी बागलुङ नगद रु 5000। ओकाली आमा समूह बलिगा 3 सिसाखानी बागलुङ साबिक 3 नम्बर ओडा नगद रु 5500।
कहाँ हो यो गेम भन्नुहुन्छ। यो चाहिँ सिसाखानीमा भएको थियो है, बागलुङ जिल्ला सिसाखानीमा।
समाजसेवी धनबहादुर थापा बलिगा 3 सिसाखानी बलेचोर नगद रु 2555। ओखलबोट आमा समूह बलिगा 3 सिसाखानी साबिक 1 नम्बर ओडा नगद रु 5000।
अब चाहिँ हाम्रो खुल्ला रेका डान्स प्रतियोगिता हुनेछ साथीहरू।
गरान संरक्षण मञ्च बलिगा 3 सिसाखानी बागलुङ साबिक सिसाखानी 7 8 9 नगद रु 5000।
पानीले साथ दिएसम्म पानी पर्दैछ यहाँ। हिजो कति ठुलो पानी परेको थियो, पुरै ग्राउन्ड पनि भरि भएको थियो पानीले।
शेरबहादुर काउचा बलिगा 3 सिसाखानी घैरेनीद्वारा 1 खान भलिबल। छमबहादुर काउचा बलिगा 3 सिसाखानी साइफेद 1 खान भलिबल। दुर्माया रसाइली बलिगा 3 सिसाखानी खानाटोल हाल बुटोल नगद रु 3500। पुरान रसाइली बलिगा 3 सिसाखानी खानाटोल।
सागर दाइ
आदरणीय दर्शक महानुभावहरू, हामी अब लगत्तै खुल्ला रेकर्ड डान्स प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। हामी स्टेजमा अझै पनि कोही कतै आफ्नो समूहको नाम दर्ता गर्न छुट्नु भएको छ भने कृपया स्टेजमा सम्पर्कको लागि अनुरोध छ।
घाटुना भर भएको छैन है, रोजी सिरिज मगर। अब चाहिँ हामी लाइभ इन गर्छौँ।
र
पानी पर्यो साथीहरू, म लाइभ इन गरेर गएँ है।
निर्णायक मण्डलको लागि हामी यहाँहरूको बिचमा
सबैमा बाई बाई भन्न चाहन्छु।
हाम्रो बलिघाट गाउँपालिका 3 का
जय भलिबल, जय खेलकुद भन्दै म चाहिँ लाइभ
स्थानीय कलाकार धनबहादुर थापा,
इन हुन्छ है साथीहरू। पानी पर्यो, म जान्छु, पानी पर्यो है, यहाँ हिलो छ एकदम, पानी परेको परे।
त्यसै गरी शिक्षक रमेश कुमाई, त्यसै गरी शिक्षिका
त्यसैले यति भन्दै म बाई बाई भन्न चाहन्छु। जय भलिबल, जय खेलकुद, सुमन गोर्खाली फ्यामिली है।
सुशीला घरती भुजेल,